ज्वजलपा सकसितं। थौं नेपाल संवत् 1146 दँ चिल्लागा एकादशी आइतबार, सन् 2026 मार्चया 15 तारिख, अले विक्रम संवत् चैत्र 1 गते थौं चाहिँ संल्हु जुल। वर्ल्ड नेवाः अर्गनाइजेसन पाखें थ्व न्ह्यब्वया वयाच्वंगु न्हियान्हिथंया प्रसारण WDB, अर्थात् थुकिया पूवंक अर्थ धइगु वर्ल्ड नेवाः अर्गनाइजेसन डेली ब्रोडकास्ट। थुगु खँल्हाबल्हा ज्याझ्वलय् सकल स्वकुमि भाजु मय्जुपिन्त जि ज्याझ्वः न्ह्याकामि नरेश शाक्यपाखें लसकुस यानाच्वना, सकसितं हनाबना तयाच्वना। थ्व WDB खँल्हाबल्हा ज्याझ्वः छिकपिन्सं नेपाः ई कथं बहनिसिया 9 ता इलय् न्हियान्हिथं चाहिँ WNO यागु फेसबुक पेज व जुमय् लाइभ स्वयादी फइ। छिकपिन्सं नं तप्यंक थन जुमय् स्वनादी फु। उकिया लागि चाहिँ झीगु जुम ल्याः खः 913 7328 4094। थ्व ल्याः चाहिँ छिकपिन्सं जिगु थ्व ब्याकग्राउन्डय् नं खनाच्वनादीगु दु जुइ। थ्व ल्याः न्ह्याबलें झीसं थ्व हे जुमया लागि छ्यलीगु खः। थुकिया लागि पासवर्ड म्वाः। छिकपिन्सं चाहिँ थ्व जुमय् जूगु थ्व खँल्हाबल्हा WNO यागु अफिसियल पेज, यो थ्व फेसबुक पेजय् चाहिँ आर्काइभय् नं स्वयादी फइ, तर 37 दँ जक, 30 दिन तक जक स्वये फइ, छाय्धाःसा 30 दिन लिपा चाहिँ, 37 न्हु लिपा थ्व फेसबुक पेजं चाहिँ लाइभ जूगु फुक्कं डिलिट याइ जूलिं व उपलब्ध जुइ मखु। उकिया लागि झीसं युट्युबय् नं अपलोड यानाच्वनागु दु। उकिया लागि चाहिँ युट्युब एड्रेस खः youtube.com/@WNOWDB। उकिया लागि चाहिँ छिकपिन्सं सर्च यानादीगु खःसा थ्व एपिसोड नम्बर लुमंकादी माल। थ्व आः थौंया चाहिँ 1565 जुल, 1565गू ब्व। WDB_1565 तयाः चाहिँ सर्च यानादिल धाःसा ठ्याक्क थ्व क्यनेमाः। अले अथे चाहिँ पाहांपिनि नां तयाः नं सर्च यानादीसा नं ज्यू, अन क्यनी। थौं न्हाचः जिं धयाथें WDB खँल्हाबल्हा ज्याझ्वःया 1565गूगु ब्व जुल। छिकपिन्सं स्यू, थ्व मार्च महिना झीसं लछियंक वुमेन्स हिस्ट्री मन्थ धकाः थुगु मार्च 8 तारिखय् चाहिँ झीसं अन्तर्राष्ट्रिय महिला दिवस धकाः अन्तर्राष्ट्रिय स्तरं हनाच्वंगु थ्व महिला दिवसयात उइत हनेगु कथं थ्व मार्च लछियंकय् झीसं चाहिँ मय्जुपिन्त थन ब्वनाः खँल्हाबल्हा यानाच्वनागु खः। अले थीथी ख्यःयापिं मय्जुपिं थीथी थासय् थीथी थःगु पति चाहिँ योगदान बियाच्वंगु सांस्कृतिक, आर्थिक, सामाजिक न्ह्यागु नं जुइमा, उकी चाहिँ छगू थःलय् चाहिँ योगदान बियाच्वंपिन्त नं हयाच्वनागु जुल। अले थ्व झीसं यानाच्वनागु चाहिँ सन् 2022 निसें न्ह्याकागु जुल। झीसं सन् 22, 23, 24, 25 व 26 यानाः चाहिँ झीसं थ्व न्याक्वःगु वुमेन्स हिस्ट्री मन्थ जूगु दु। थौं नं, थौंया थ्व ब्वय् नं थौं झीसं थन पाहां सःतातयागु दु। वय्कः खः डाक्टर समृद्धि श्रेष्ठ। वय्कः छम्ह चाहिँ मानसिक ल्वय्‌या व मानसिक ल्वय्‌या प्राथमिक उपचारकर्ता व परामर्शदाता। वय्कःयात जिं थन झीसं ब्वनातयागु दुगु जुल। अले छिकपिन्सं स्यू, थ्व नेपालय् छगू न्हूगु आन्दोलन वःगु नं सिल जुइ, जेनजी ग्रुपतय्‌सं छगू सत्ता चीका ब्यूगु दु। सायद थ्व मार्च महिना जेनजी ग्रुपय् लाःम्ह पति झी थौंया पाहां जुइमाः। वय्कः थन झी नाप दी। वय्कः नाप खँल्हाबल्हा याये। वय्कलं एकदमै फ्रेस धायेमाल, धाःसा अप्वः मन्यु वय्कलं चाहिँ थ्व ब्याचलर्स अफ मेडिसिन्स व and bachelors of surgery, MBBS चाहिँ वय्कलं क्वचाय्कादीगु चाहिँ थ्व सन् 2023य् क्वचाय्का। अले थ्व Kathmandu University of School of Medicines of Science, मला, Kathmandu University School of Medicine, Medical Science, sorry.
Medical Science.
उकी चाहिँ अन याना क्वचाय्कादीगु जुल। अले अन सिधय्काः वय्कलं चाहिँ थ्व व्यावसायिक रूपं अन धुलिखेल हस्पिटल, दकलय् न्हापां Institute of Medicine Teaching Hospital, अले धुलिखेल हस्पिटलय् वय्कलं थःगु अनुभव नं कयादी धुंकल। अले अनं लिपा वय्कलं थःगु भतिचा ख्यः चाहिँ हीकाः चाहिँ थ्व मेन्टल हेल्थ पाखे चाहिँ वय्कः झायादीगु दु। आः झीसं वय्कः नाप दुग्यंक खँल्हाबल्हा यायेगु जुइ। वय्कःया छगू लिडरसिप रोल हिसाबं चाहिँ नेपाल इन्स्टिट्युट अफ मेन्टल हेल्थयाम्ह वय्कः दुजः नं जुयादी। अले Mental Health Awareness Program of Married Women याम्ह वय्कः एडभाइजर, स्पिकर, कोअर्डिनेटर नं ज्या यानादीगु दु। अथे वय्कलं चाहिँ थ्व रोट्र्याक्ट, थ्व विभिन्न रोट्र्याक्ट क्लबय् चाहिँ क्लब एडभाइजर, को-हेड, गबलें चाहिँ सेक्रेटरी, अनि अथवा गबलें चाहिँ Joint Professional Service Director, General Member अथवा फाउन्डर मेम्बर चाहिँ वय्कः हिरण्य इन्टरनेसनल फ्रेन्डसिप लाइब्रेरी जुयाः चाहिँ थःथः चाहिँ छगू स्वयंसेवकया अनुभव नं कयादी धुंकूम्ह खः। झासँ झीसं वय्कः नाप खँल्हाबल्हा यायेगु जुइ। वय्कः नाप खँल्हाबल्हा न्ह्यः जिं छिकपिन्त छगू नं सुचं बियाच्वना। जिं वय्कःयात बचं बियागु दु कि आः वय्कः नेवाः भाय् खँ ल्हाःसा, वय्कःया छेँय् चाहिँ मांबौपिं नं नेवाः भाय् खँ ल्हाइगु खः।
तर आः व मचांनिसें वय्कः नेवाः भाय् खँ ल्हाये बानी मदु जूगुलिं नेवाः भाषां खँ ल्हायेबलय् चाहिँ गुलि इन्फर्मेसन बीमाःगु खः, उलि इन्फर्मेसन बी फइ मखु धकाः चाहिँ वय्कलं कनादिल। वय्कः नाप ला जिं नेवाः भाषां खँ ल्हानागु खः भचा भचा। अले अय्‌जुयाः चाहिँ उइत जिं छु धाइ धाःसा बचं बे छितः छु छिंगु भाषा खः, भाय् खः, छिलिबलय् खँल्हाबल्हा याःगु खः, व हे भाय् ला छिसं खँ ल्हाःसां थन ल्याः मदु, थ्व WDB लय् छितः छाय् धाःसा थुकी चाहिँ माःगु धइगु हे वय्कःया अनुभव झीसं न्यनेमाःगु खः, वय्कःयापाखें चाहिँ याना वइच्वंगु ज्या झीसं न्यनेमाःगु खः, इन्फर्मेसन त न्यनेमाःगु जूगुलिं ल्याङ्ग्वेज चाहिँ ब्यारियर मदु, अय्‌जुयाः न्ह्यागु भाय् छ्यूसां ज्यू धकाः बचं ब्यूगु चाहिँ वय्कलं झी नेपाली खय् भाषां चाहिँ खँ ल्हाये धकाः धयादीगु दु। उकिया लागि छुं अछि मदु। झासँ झी वय्कःयात लसकुस याये। ज्वजलपा समृद्धि जु।
ज्वजलपा। Thank you so much.
आः छितः, ओके, छितः चाहिँ आः जिं न्हाचः धया नं छिं खँ ल्हायेबलय् नेवाः भाय् छितः थाकु धयादिल नि। भतिचा छिगु नेवाः भाषा भतिचा चाहिँ इन्ट्रोडक्सन बियादिसँ नि, छिगु नां। छकः त अप्वः म्वाः।
जिगु नां समृद्धि श्रेष्ठ खः। जि जन्मे जू सानेपा, काठमाडौँय् खः। अले अनांसे सानेपा छेँय् च्वनावं। मलाई यति मात्रै आउँछ।
न्ह्यइपुसे खँ ल्हाये मसः मसः खँ ल्हाइबलय् झन न्यनीपिन्त न्ह्यइपुसे ताः छु। खासै व फिडब्याक वः छु जिमित चाहिँ। खँ ल्हाये मसःपिन्सं चाहिँ झन मसः मसः खँ ल्हाइबलय् झन न्ह्यइपु ताः धकाः धइथें। आः म्वाःल का, झी यक्व टाइम काये मखु।
ल। सोचे यायेमाः छु वर्ड त, अले
सोचे याना, ट्रान्सलेट याना, अले बल्ल नेवाः भाषां पहिला नेपाली सोचे यायेमाल, ट्रान्सलेट यायेमाल, मखु ला? नेवाः भाषां ट्रान्सलेट यायेमाल। ठिकै छ। छिगु चाहिँ स्कुल करियर, अब तपाईँको चाहिँ स्कुल क्यारियर कहाँबाट सुरु भयो? स्कुल भन्दा म चाहिँ पास्ट हिस्ट्रीमा जान चाहन्छु, होइन? यो मेडिकल करियर सुरु हुन पहिला स्कुल कहाँ गर्नुभयो, होइन? स्कुलमा के गर्नुभयो, पछि कहाँ कलेजमा पढ्नुभयो, होइन? त्यो चाहिँ भनिदिनुहोस्, अनि हामी बिस्तारै अरूतिर जाउँला।
हुन्छ। मेरो स्कुलिङ चाहिँ 2 वर्षदेखि सुरु भएको हो। अनि व्हाइटफिल्ड स्कुल भनेर छ एउटा खुसिबुमा, त्यहाँ चाहिँ ग्रेड 3 सम्म पढेँ मैले। अनि त्यहाँबाट नाइटिङ्गेल स्कुल कुपन्डोलमा मैले ग्रेड 10 सम्म पढेको, एसएलसी त्यहीँबाट दिएको हो मैले। अनि त्यहाँबाट चाहिँ सेन्ट जेभियर्स कलेज माइतीघरमा 2 वर्ष पढेँ हाई स्कुल। अनि त्यसपछि त्यहाँबाट काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्सेसबाट मैले एमबिबिएस डिग्री कम्प्लिट गरेको हो। यो चाहिँ मेरो एकाडेमिक जर्नी भयो।
यसमा मेडिकल इन्स्टिच्युट अहिले नेपालमा तपाईँले त्यहाँ के के, मतलब, कम्प्लिट गरिसकेपछि, होइन, के के गर्नु?
त्यसपछिको अहिले त 3 वर्ष भइसक्यो। त्यसपछिको 1.5 वर्ष चाहिँ मैले टिचिङ हस्पिटलमा रिसर्चको जब गरेँ। त्यहाँ चाहिँ सब इन्भेस्टिगेटर भएर काम गरेको थिएँ। बच्चाहरूको लागि भ्याक्सिन डेभलप गर्ने हो। पहिला भएको भ्याक्सिन र नयाँ आएको भ्याक्सिनमा दुईटा कम्पेयर गरेर हामीले चाहिँ रिसर्च गरेको थियौँ। अहिले त्यो रिसर्चको रिजल्ट पब्लिस भइसकेको छैन, तर रिजल्ट चाहिँ आइसकेको छ। अनि त्यसपछि अर्को एउटा भ्याक्सिन स्टडीको लागि धुलिखेल हस्पिटलले पनि मलाई अपर्च्युनिटी दिएको थियो। त्यहाँ चाहिँ मैले 3 महिना जति काम गरेँ। अनि त्यसपछि चाहिँ मेरो पढाइको लागि मैले पढ्न थालेँ। अनि त्यसपछि मैले युएसएमएलई गरेँ। युएसएमएलई भनेको चाहिँ हाम्रो United States Medical Licensing Exam हो, जुन चाहिँ युएसमा हामीले प्र्याक्टिसिङ फिजिसियन बन्नको लागि चाहिँ दिनुपर्ने जाँच हो। अनि त्यही दिएर त्यही हालसालमा म यहाँ युएस आएको छु।
स्वकुमि भाजु मय्जुपिं, वय्कः चाहिँ आः थौंकन्हय् चाहिँ नेपालं थन अमेरिका झायाच्वनादीगु दु। वय्कः थौंकन्हय् अमेरिकाय् दी, व नं झीसं खँ ल्हायेगु जुइ ला। व स्वयाः न्ह्यः चाहिँ वय्कलं चाहिँ United State Medical License Examination नं वय्कलं चाहिँ पास यानादी धुंकूगु दु। वय्कःया लागि यक्व यक्व भिन्तुना नं दु। अले नकतिनि जस्ट तपाईँले कुरा गर्नुभयो नि, यो रिसर्च, भ्याक्सिनको रिसर्च नेपालमा गर्नुभयो भनेर, त्यो नेपालमा कस्तो खालको रिसर्चको भ्याक्सिन, मतलब भ्याक्सिनेसनको कस्तो रिसर्च हुन्छ त्यहाँ?
मैले गरेको रिसर्च चाहिँ पोलियो भ्याक्सिनको बारेमा थियो। यो चाहिँ बच्चाहरूमा गरिएको थियो। 6 हप्तादेखि हाम्रो भ्याक्सिन लगाउन सुरु हुन्छ बच्चाहरूलाई, 6 हप्ता, 10, 14 हप्ता गरेर, अनि 9 महिना, 15 महिनामा हाम्रो भ्याक्सिनहरू लगाउने गरिन्छ बच्चाहरूलाई। अनि त्यो सबै भ्याक्सिन मध्ये एउटा हाम्रो पोलियो भ्याक्सिन पनि पर्छ। अनि त्यो भ्याक्सिन चाहिँ पुरानो भ्याक्सिन जुन थियो, त्यो चाहिँ हाम्रो डोज नपुगेर थोरै डोज दिइरहेको थियो नेपाल सरकारले। अनि त्यो जस्तै अर्को एउटा झनै राम्रो भ्याक्सिन तर फुल डोजमा दिने रिसर्च गरेको थियो हामीले। लाइक स्मल डोज भर्सेस ठुलो डोजमा कुन चाहिँ राम्रो, कुन चाहिँ नराम्रो भनेर। अनि हामीले चाहिँ नयाँ भ्याक्सिन नै फुल डोजमा दिएको झनै बेटर भनेर पत्ता लगायौँ र अहिले चाहिँ त्यही दिने प्लान भएको कारणले अनि त्यसपछि रिप्लेस हुँदैछ पुरानो पोलियो भ्याक्सिन चाहिँ।
त्यो रिसर्च भन्नाले त्यहाँको बच्चाहरूलाई दिँदाखेरि राम्रो भयो कि भएन भन्ने आएको रिजल्टले थाहा हुन्छ, होइन?
हजुर।
त्यसो होइन? किनकि म खासै मेडिकल, प्योर मेडिकल फिल्डको नभएको कारणले चाहिँ म एकदम लेम्यान भएर सोध्दैछु है तपाईँलाई चाहिँ।
त्यही भएर मैले सबै सजिलो भाषामा कन्भर्ट
उहाँहरूलाई, किनकि हाम्रो लिसनरहरू पनि एकदम लेम्यान जस्तै तपाईँ बुझ्नुहुन्न टेक्निकल वर्डहरू, त्यस कारण चाहिँ म एकदम सिम्पल भाषामा। अनि यो अहिले 4 वर्षको हुन्छ नि मेडिकल पढ्ने
नेपालमा? 5.5 वर्ष।
सरी, 5.5 वर्ष। 5.5 वर्षमा के के गर्नुपर्छ, के के हुन्छ त्यहाँ 5.5 वर्षमा? अहिले धेरै फिल्ड त्यहाँ अहिले मेडिकल पढ्नेहरू धेरै छन् अहिले मैले सुने अनुसार हाम्रो आफन्तहरू पनि अनि साथीभाइको छोराछोरीहरू पनि, होइन, धेरै जसो मेडिकल फिल्डमा लागिरहेका हुन्छन् अनि एकदम बिजी भन्छन्, होइन? अनि खास कस्तो हुन्छ लाइफ चाहिँ? जस्तो तपाईँले अहिले भर्खर सकाएर आउनुभयो, होइन? सकाएको भन्नु 2 वर्ष त भइसकेछ तै पनि, होइन?
सो हामीले फर्स्टमा +2 पास गरिसकेपछि इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ। अहिले चाहिँ कमन इन्ट्रान्स इक्जाम छ, होइन? त्यो एउटा मात्रै जाँच दिए पुग्छ। अनि त्यही अनुसार हाम्रो टियु, केयु, धरानमा अफिलिएटेड र सेन्ट्रल कलेजेसहरूले चाहिँ मेरिट अनुसार आफूले आफूले एडमिसन लिनुहुन्छ। अनि हामीले एडमिसन कुनै कलेजमा गरिसकेपछि फर्स्ट 2 वर्ष चाहिँ हाम्रो प्री क्लिनिकल स्टडिज भनेर हुन्छ। त्यो प्री क्लिनिकल स्टडिजमा चाहिँ हामीले सबै थ्योरी पढ्छौँ, होइन? अनि त्यसपछि हामीले अरू डक्टरहरूले कसरी पेसेन्ट ट्रिट गर्नुहुन्छ त्यो चाहिँ हेरेर सिक्छौँ। यसमा चाहिँ हाम्रो सब्जेक्टहरू पढ्ने भनेको anatomy, physiology, microbiology, biochemistry, pathology, फिजियोलोजीहरू हो। यिनीहरू सबै बेसिक थियोरीहरू हो। यसले चाहिँ अब हामीले ह्युमन बडी कसरी काम गर्छ, ह्युमन बडीमा कुन कुरा बिग्रियो भने कस्तो रोग लाग्छ भनेर चाहिँ बेसिकदेखि पढ्न थाल्छौँ, होइन? अब त्यो भनेको टाउकोदेखि खुट्टासम्म सबै अङ्गदेखि लिएर रोगसम्म, हरेक अङ्गमा के के रोग लाग्न सक्छ र त्यो रोगको निर्मूल कसरी गर्ने भनेर बेसिकदेखि पढ्छौँ। अनि त्यसपछि यो सबै नलेज लिएर चाहिँ हामीले 2.5 वर्ष त्यसमा क्लिनिकल स्टडिज भनेर गर्छौँ, त्यसपछिको 2.5 वर्ष। अनि त्यसमा पहिलो वर्ष चाहिँ हाम्रो माइनर सब्जेक्ट्सहरू भनेर फर्स्टमा आँखाको अप्थाल्मोलोजी, अनि त्यसपछि इएनटी, इयर नोज थ्रोट भनेर हुन्छ। अनि त्यसपछि अर्को एउटा कम्युनिटी मेडिसिन, जुन चाहिँ हामीले समाज समाजमा गएर मान्छेहरूको रोगहरू पत्ता लगाउने र उहाँहरूलाई हस्पिटल आउनु भनेर भन्ने गर्छौँ। र अर्को भनेको फोरेन्सिक। यो चाहिँ चारवटा मेडिकल माइनर सब्जेक्ट्सहरू हो। अनि यो 1 वर्ष फेरि सकिसकेपछि चाहिँ बाँकीको 1.5 वर्ष चाहिँ हाम्रो सबसे धेरै पढाइ हुने र रिगरस हुने चाहिँ यो 1.5 वर्ष हो। त्यसमा चाहिँ मेजर सब्जेक्ट्सहरू भनेको हाम्रो मेडिसिन हो, जुन चाहिँ हामीले इन्टरनल मेडिसिन पनि भन्छौँ, जेनरल फिजिसियन पढ्ने हो। अनि त्यसपछि अर्को भनेको ओबिजिवाइएन, जुन महिला सम्बन्धी रोगहरू हुन्छ, अब्सटेट्रिक एन्ड गाइनोकोलोजी भनिन्छ। अनि त्यसपछि अर्को भनेको पिडियाट्रिक्स, जुन चाहिँ हाम्रो बच्चाहरूको लागि हेर्ने भयो। मेडिसिन, ओबिजिवाइएन, पिडियाट्रिक्स, अनि त्यसपछि सर्जरी, जसमा चाहिँ हामीले अब माइनर सर्जरिजहरू हुन्छ नि, सानोतिनो घाउहरू काट्ने, अनि त्यसपछि काटिएको घाउहरूलाई निको पार्ने, एन्टिबायोटिक्सहरू युज गर्ने, त्यस्तो हुन्छ। अनि साइड साइडमा हामीले अब एनेस्थेसिया पनि पढ्छौँ, अनि डर्माटोलोजी, साइकेट्री, यिनीहरू सबै भनेको यही 1.5 वर्षमा बिच बिचमा हामीले 1 हप्ता, 2 हप्ता पढ्ने कुराहरू हो, होइन? अनि अब एज अ डे कुरा गर्दाखेरि चाहिँ हामी बिहान 8 बजेदेखि क्लास सुरु हुन्छ। 8 बजेदेखि 9 बजेसम्म थ्योरी क्लास हुन्थ्यो। अनि त्यसपछि 9 बजेदेखि 12 बजेसम्म चाहिँ हामी पेसेन्टसँग इन्टरेक्ट गर्ने भनेर वार्ड वार्डमा टिचरहरूसँग राउन्ड लिन जान्छौँ। अनि त्यो इच केसको कुरा गर्छौँ, कसरी भयो, अनि त्यसपछि यसलाई के गर्ने, कुन औषधि चलाउने, अनि त्यो पेसेन्टको त्यो दिन कसरी बित्छ, अब मेडिसिन प्रिस्क्राइब गर्ने कि नयाँ कुनै, अथवा एक्सरे गर्ने कि भिडियो एक्सरे गर्ने कि सिटी, एमआरआई के चाहिन्छ त्यो पेसेन्टलाई त्यो दिन, हामीले त्यो डिसाइड गर्छौँ। राउन्ड भनेको त्यसरी जान्छ। अनि त्यसपछि फर्केर हामीले क्लिनिकल क्लास लिन्थ्यौँ 11देखि 12। धेरै जसो हाम्रो एमडी गरिसकेको दाइ दिदीहरूले अथवा टिचरहरूले लिनुहुन्छ त्यो क्लास चाहिँ। हामीले त्यो दिन के पढ्यौँ, त्यो दिन के पढाउने, कसरी पेसेन्टलाई एक्जामिन गर्ने, त्यो सबै हुन्थ्यो। अनि त्यसपछि 12 बजेदेखि 1 बजेसम्म फेरि अर्को क्लास हुन्छ, थ्योरी क्लास। अनि त्यसपछि 1 बजेदेखि 2 बजेसम्म युजुअली लन्च हुन्थ्यो। अनि 2 बजेदेखि 4 बजेसम्म फेरि अनि हाम्रो क्लास हुन्थ्यो।
अनि त्यसपछि पनि अब कतिजनालाई पढ्न मन लाग्छ, कतिजनालाई अब अरू केही इन्भल्भमेन्टहरू हुन्छ, होइन? हाम्रो चाहिँ धेरै जसो क्लब इन्भल्भमेन्टहरू हुन्थ्यो। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ लाइब्रेरी बसिन्छ। 4 बजीदेखि 5 बजीसम्म खाना खायो, अनि त्यसपछि 5 बजीदेखि 7, 8 कति बजेसम्म हुन्छ, लाइब्रेरी बसेर पढ्यो अथवा घरमा बसेर पढ्यो, अनि त्यसपछि खाना खायो, सुत्यो, अनि फेरि भोलि बिहान उठेर अनि त्यही साइकल सुरु हुन्थ्यो।
त्यसरी 5.5 वर्ष चाहिँ बित्छ।
बितेको चाहिँ 4.5 वर्ष चाहिँ त्यसरी बित्छ। अनि त्यसपछि चाहिँ 1 वर्ष हाम्रो इन्टर्नसिप हुन्छ। अनि इन्टर्नसिपमा चाहिँ अब हाम्रो बेसिकली डक्टर जसरी नै काम गर्छौँ। इच डिपार्टमेन्टमा गएर डक्टर जसरी नै प्रिस्क्राइब गर्छौँ। सुपिरियरले हाम्रो सबै कामहरू चाहिँ हेरिराख्नुहुन्छ, होइन, ठिक गरेको छ छैन, प्रिस्क्राइब गरेको ठिक छ छैन भनेर। तर हामीले जुनियर डक्टर भएर सबै नै पेसेन्टलाई हेर्छौँ, एडमिट गर्छौँ, अनि त्यसपछि ट्रिटमेन्ट पनि दिइरहेको हुन्छौँ।
अनि हजुर, त्यो अघि भन्नुभयो नि है, त्यो सबै त्यहाँ अब यो जुन पढाइको, सुरुको पढाइको बारेमा जुन भन्नुभयो, सबै कभर भएर रहेछ, होइन? त्यो सबैमा त्यही हो, त्यो सबैको जहाँ पढाउँदाखेरि त्यसरी नै पढाउने हो भनेको मतलब चाहिँ त्यो एमबिबिएस गरिसकेपछि सबैले अलिअलि त सबै जान्ने रहेछ, होइन त्यसमा?
हजुर, एमबिबिएस गरिसकेपछि नेपालको डक्टरले नेपालको करिकुलममा पढिसकेपछि चाहिँ सबै नै जान्छ। अनि सबै ठाउँमा चाहिँ त्यस्तै होइन। हाम्रो केयुको अलिकति छुट्टै करिकुलम थियो भनिन्छ, अलिकति केयुको करिकुलम सजिलो छ, टियुको झनै रिगोरस हुन्छ भनेर सुनेको छु मैले। साथीहरूले भन्नुहुन्छ उहाँहरूको इक्जाम पनि एकदमै धेरै गाह्रो हुन्छ भनेर। अनि हाम्रो युएसमा चाहिँ फेरि छुट्टै नै रहेछ। मैले यहाँ आएर थाहा पाएको चाहिँ यहाँ चाहिँ 8 वर्ष लाग्दो रहेछ, प्रिमेड र मेड स्कुल भनेर 8 वर्ष पढेर एउटा मान्छे त्यसपछि फेरि स्पेसलाइज गर्न पनि पर्दो रहेछ यहाँको डक्टर भनेर चिनिनलाई चाहिँ। नेपालमा चाहिँ 5.5 वर्ष पढे हुन्थ्यो, तर यहाँ चाहिँ लाइक 8 वर्षपछि पनि स्पेसलाइज भएपछि बल्ल कुनै सब्जेक्टको डक्टर भनेर चिनिन्छ।
मैले ठ्याक्कै त्यही क्वेसन गर्न लागेको थिएँ, होइन? नेपालमा, नेपालको सिस्टम र अहिले अब तपाईँ अहिले युएसमा हुनुहुन्छ, युएसको सिस्टम कति फरक छ, होइन? डाक्टर अब जस्तै 8 वर्ष र 5.5 वर्षको कुरामा त्यही फरक भइसकेको छ। अनि त्यहाँ जुन एमबिबिएस गरेर आइसकेपछि यहाँ के गर्नुपर्छ, त्यस कति फेरि कति काम गर्नुपर्छ, कति पढ्नुपर्छ युएसमा?
सो हाम्रो यहाँ एउटा फिजिसियन हुनलाई चाहिँ दुईटा कुरा गर्नुपर्छ बेसिकली। एउटा भनेको चाहिँ हाम्रो एक्जाम, युएसएमएलई स्टेप एक्जाम्स भन्ने हुन्छ। स्टेप 1, 2 पास गर्नुपर्छ। अनि अर्को भनेको इसिएफएमजी सर्टिफाई हुनुपर्छ। यो 1, 2 स्टेप पास गरिसकेपछि इसिएफएमजी भनेको Educational Commission of Foreign Medical Graduate ले चाहिँ सर्टिफाई गर्छ, ल अब तिमी युएसमा प्र्याक्टिस गर्न सक्यौ भनेर। तर पनि यहाँ युएसमा जब चाहिँ पाइहालिँदैन रहेछ, किनभने हाम्रो स्पेसलाइजेसन नै खोज्दो रहेछ सबै ठाउँमा। अनि पाउने भनेको चाहिँ हाम्रो एकाडेमिक जब्स, रिसर्च जब्सहरू चाहिँ पाइन्छ। अनि डक्टर भनेर स्पेसलाइज नै हुनुपर्छ।
अहिलेको त्यो एक्जाम जुन कुरा गर्नुभयो नि, त्यो पास गर्नेको त्यो एक्जाम, त्यो एक्जामको बारेमा अलिकति भनिदिनुहोस् न, के हो त्यो, होइन? नेपालबाट आइसकेपछि त्यो एक्जाम के लिनुपर्ने हो? हुन त अब मैले कतिले लिएको थाहा त थाहा छ, होइन? आखिर त्यो के हो भन्ने थाहा छैन, के हो त्यो?
सो युएसएमएलई स्टेप 1 भनेको चाहिँ हाम्रो, मैले अघि जसरी कुरा गरेँ, प्री क्लिनिकल स्टडिज, हाम्रो फर्स्ट 2 वर्षको जति पनि पढाइ थियो, त्यो सबै पढाइ चाहिँ त्यो एउटा एक्जाममा चाहिँ हामीले त्यो पढाइको एक्जाम दिन्छौँ। अनि त्यसपछि स्टेप 2 भनेको चाहिँ हाम्रो जति पनि क्लिनिकल स्टडिज थियो 2.5 वर्षको, त्यो सबै पढाइको एक्जाम चाहिँ स्टेप 2 भयो। सो नेपालमा राम्रोसँग प्री क्लिनिकल र क्लिनिकल पढ्नु भएकोहरूलाई चाहिँ स्टेप 1 र स्टेप 2 भनेको हाम्रो बोर्ड एक्जाम जस्तै, तर अलिकति बढी थाहा चाहिँ हुनुपर्छ, होइन? नेपालमा जस्तो पढाइ हुन्छ, त्यो पढाइले यहाँ त्यो दुईटा स्टेप एक्जाम चाहिँ मजाले नै पुग्छ।
अहिले चाहिँ अब अहिले कुन सिटीमा स्मृति, अहिले कुनमा छ अहिले?
अहिले म मेरील्यान्डमा
सरी। होइन, मैले भनेको अहिले त्यो पास गरिसकेपछि अब कति बाँकी छ यहाँ चाहिँ प्र्याक्टिस गर्नको लागि?
अब म चाहिँ इसिएफएमजी सर्टिफाई भइसकेँ। अब त्यसपछिको प्रोसेस भनेको चाहिँ हामीले स्पेसलाइज गर्नुपर्छ यहाँ आएर, होइन? अनि स्पेसलाइज भनेको चाहिँ उता नेपालमा एमडी पढेको र यहाँ स्पेसलाइजेसन भनेको त्यही नै हो, रेजिडेन्सी भनिन्छ त्यो स्टेपलाई चाहिँ। अनि रेजिडेन्ट भनेको चाहिँ हाम्रो डक्टर जसरी नै काम गर्ने हो, होइन? कन्सल्टेन्ट भइसकेका छैनौँ, कन्सल्टेन्ट बन्नलाई चाहिँ हामी पढिरहेको, सिनियर डक्टर हुनलाई चाहिँ पढिरहेको हो। सो त्यो गर्नलाई चाहिँ हामीले अब यहाँ कलेजेसहरू अप्लाई गर्ने हो, जसरी नेपालमा गरिन्छ त्यहाँ यहाँ पनि त्यसरी नै कलेजेस अप्लाई गर्ने हो। अनि त्यसपछि इन्टरभ्यू हुन्छ। कलेजेसहरूलाई हाम्रो एप्लिकेसन मन पर्यो भने उहाँहरूले चाहिँ इन्टरभ्यू पठाउनुहुन्छ। अनि कुन कलेजमा जाने, त्यही इन्टरभ्यू अनुसार हामीले कसरी इन्टरभ्यू गऱ्यौँ, अब हामीलाई कुन कलेज मन पर्यो, त्यसरी नै हामीले पनि कलेज छान्ने प्रक्रिया हुन्छ। त्यसलाई चाहिँ म्याचिङ प्रोसेस भन्छ, होइन? कलेजले पनि हामीलाई मन पराउनु पर्यो, हामीले पनि कलेजलाई मन पराउनु पर्यो। अनि त्यसरी चाहिँ क्यान्डिडेट र कलेज म्याच भइसकेपछि चाहिँ अनि हामी त्यहाँ गएर अब ड्युरेसन अनुसार अब त्यो जुन सब्जेक्ट हामीले छानेको छौँ, त्यो कति पढ्नुपर्छ त? कुनै अब इन्टरनल मेडिसिनको एडभान्स्ड प्रोग्रामहरू हुन्छ, होइन? त्यो चाहिँ 4 वर्ष, 4.5 वर्ष लाग्न सक्छ। कुनै प्रोग्रामहरू चाहिँ नर्मल 3 वर्ष लाग्न सक्छ। त्यस्तै अनुसार हुन्छ। नेपालमा चाहिँ धेरै जसो 3 वर्ष हुन्छ एमडी। अनि त्यसपछि डिएम पनि पढ्नुहुन्छ कतिजना, कतिजना त्यसपछि फेलोसिप गर्नुहुन्छ, होइन? त्यही अनुसार यहाँ पनि त्यस्तै नै छ, फेलोसिप गर्ने कि अब पढ्न रोकेर काम गर्ने कि, त्यही अनुसार अप्सनहरू चाहिँ हुन्छ।
अनि स्पेसलाइज अहिले चुज भइसक्यो हो?
हजुर, मैले चाहिँ साइकियाट्री चुज गरेको छु आफ्नो लागि।
ओ, साइकेट्रिक। अब साइकेट्रिकको बारेमा कुरा गरौँ त्यसो भए चाहिँ, होइन? अब त्यसले मनोरोग विशेषज्ञ।
मनोचिकित्सा।
मनोचिकित्सक, होइन? त्यो भन्छ क्या अरे, होइन? अनि किन त्यस्तो इन्ट्रेस्ट लागेको होला मनोचिकित्सकमा? अहिले चाहिँ धेरै जसो मान्छेहरूलाई, होइन, तपाईँ मात्र होइन, अरूहरू पनि मैले धेरै इन्ट्रेस्ट, नयाँ जेनेरेसनहरू धेरैलाई इन्ट्रेस्ट लागेको मैले देखेको छु कि यो मेन्टल हेल्थ सम्बन्धी चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने चाहिँ कुरा आइरहेछ अहिले। आजभोलि चाहिँ स्कुल, युनिभर्सिटी, होइन, इभन अफिसहरूमा जहाँ तहीँ पनि एउटा काउन्सिलर हुन्छ मेन्टल हेल्थको, होइन, एकदम इम्पोर्टेन्ट छ भनेर। त्यो अहिले कस्तो छ डिमान्ड त्यसको, मेन्टल हेल्थको?
डिमान्ड त एकदमै धेरै छ, पहिला पनि थियो, तर पहिला रेकग्नाइज गरिसकेको थिएन कतिको डिमान्ड छ भनेर, होइन? तर अहिले अब यो पनि एकदमै ठुलो प्रब्लम हो। यसले गर्दाखेरि पनि धेरै मान्छेहरू सिकिस्त नै हुन्छ, बिरामी नै हुन्छ र बेडबाटै निस्किन नसक्ने अवस्था पनि हुन आउँछ भन्ने कुरा धेरै जसोले बुझेपछि चाहिँ यसको डिमान्ड झनै झनै बढ्दै गएको जस्तो लाग्छ मलाई चाहिँ।
अनि इन्ट्रेस्ट कसरी भयो यसमा, मेन्टल हेल्थमा?
इन्ट्रेस्ट चाहिँ अब मेरो पर्सनल लाइफमा पनि केही कारणहरू थिए, होइन? मेरो साथीहरू डिप्रेस्ड हुन्छन्। अनि त्यसपछि मेरो घरमा पनि मेरो फ्यामिली मेम्बर्सहरू पनि डिप्रेस्ड हुनुहुन्थ्यो। अनि त्यसपछि साइकोसिस भन्ने एउटा अर्को मनोरोग छ, त्यो लागेको फ्यामिली मेम्बर्सहरू पनि हुनुहुन्छ। अनि त्यसपछि मैले काम गर्दै गर्दाखेरि चाहिँ साइडमा एउटा कम्युनिटी मेन्टल हेल्थ प्रोग्राम चलाएको थिएँ 2 वर्ष। मध्यपुर थिमी म्युनिसिपालिटीमा हामी नौवटा वार्डमा गएर इच वार्डमा विवाहित महिलाहरू, हाम्रो 25 देखि 45 वर्षको उमेरको विवाहित महिलाहरूको लागि कार्यक्रम चलाएका थियौँ। अनि त्यसमा पनि मैले सबैजना महिलाहरूसँग धेरै जसो कुराकानी गर्दाखेरि चाहिँ मानसिक रोग भएको पत्ता लगाएँ। अनि त्यसपछि उहाँहरूलाई मानसिक रोग नै नभने पनि मानसिक पीडाहरू धेरै हुन्छ नि त, अब डेली लाइफहरूमा पनि धेरै भइरहेको हुन्छ। अनि त्यही अनुसार मैले बुझ्दै जाँदाखेरि चाहिँ कतिसम्मको व्याप्त रहेछ भन्ने कुरा बुझेँ। अनि त्यसपछि मलाई आफूलाई पनि एकदमै धेरै, म आफू पनि इमोसनल मान्छे जस्तो लाग्छ मलाई। अनि त्यही अनुसार चाहिँ मैले ए, मेरो लागि चाहिँ यो एकदमै राम्रो होला, मैले भनेको पनि मान्छेहरूले हुन्छ नि, मनमा लिनुहुन्छ जस्तो लागेको कारणले गर्दाखेरि मैले काउन्सिलिङ गर्दाखेरि धेरैजनाले मलाई त्यस्तै भन्नुभएको थियो। मेरो पढाइकै बेलामा पनि तिमी एकदमै राम्रो काउन्सिलर हुन्छौ भनेर चाहिँ भन्नुभएको थियो मेरो सिनियर्सहरूले। अनि मैले त्यसै होला जस्तो लागेर अनि यो छानेको भनौँ।
मतलब चाहिँ त्यो तपाईँको चाहिँ अब कन्भिन्सिङ पावर अथवा चाहिँ कुरा गर्ने पावर चाहिँ राम्रो रहेछ, होइन? अरूले हेर्दाखेरि चाहिँ कुरा गर्ने, इन्टरेक्सन गर्ने, होइन? त्यसले गर्दाखेरि जुन त्यो सम्बन्ध बढाउन सक्ने, त्यो पेसेन्टहरूसित जुन लिङ्क रिलेसनसिप बढाएर उसको समस्या बुझ्न सक्ने त्यो स्किल चाहिँ रहेछ, होइन? त्यो मध्यपुर थिमी, होइन?
मध्यपुर थिमी नगरपालिका, हजुर।
जुन मध्यपुर थिमी नगरपालिकामा जुन त्यहाँ गएर काम गर्नुभयो नि, त्यहाँ तपाईँले अनुभव त लिनुभयो, होइन? त्यहाँको मान्छेहरूसँग धेरै कुराकानी गर्नुभयो। धेरै जसो समस्या के देख्नुभयो त्यहाँको? कस्तो खालको चाहिँ मानसिक रोगहरू त्यहाँ देख्नुभयो?
धेरै जसो समस्याहरू चाहिँ हाम्रो मानसिक रोग चिन्नै नखोज्ने, बुझ्नै नखोज्ने, अनि मनोपीडा हुन्छ भनेर, हुन्छ नि, सोच्नै नखोज्ने त्यस्तो थियो। त्यसलाई हामीले अब नेपालीमा, इङ्ग्लिसमा भन्नुपर्दाखेरि स्टिग्मा भन्छौँ, होइन? कतिले यो ए हुन्छ र भन्ने कुरा पनि थाहा नहुने, त्यो पनि एउटा हुन त डिसअर्डर नै भन्छौँ हामीले, होइन? डिनायलमा बाँचेको भन्छौँ। अनि अब भइसकेपछि डिप्रेसन थियो, एकदमै धेरै डिप्रेसन थियो, कतिजना औषधि नै खानुहुन्थ्यो, होइन? अनि त्यसपछि मलाई डिप्रेसन भएको भनेर 2-3 वर्षपछि थाहा हुनेहरू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि एङ्जाइटी, एङ्जाइटी सबैमा थियो है, मन आत्तिने, चिडचिडीपन हुने, त्यो भनेको एङ्जाइटी भनिन्छ। अनि त्यसपछि स्किजोफ्रेनिया डायग्नोज भएको पनि थियो। स्किजोफ्रेनिया भनेपछि हाम्रो एउटा साइकोसिस भन्ने हुन्छ, जुन चाहिँ रियालिटी के हो र के होइन त्यो नै छुट्याउन नसक्नेहरू पनि हुनुहुन्थ्यो। अनि त्यसै गरिकन एडिक्सन भएको बिरामीहरू पनि हुनुहुन्थ्यो। अब हाम्रो रक्सीको लागि होस् अथवा ड्रग्स भन्छौँ, ड्रग्स एडिक्सनहरू पनि थियो, देखिन्थ्यो। सो थिए, एक्सपिरियन्सहरू चाहिँ धेरै नै थिए।
एउटा कुरा सोध्नु मन लाग्यो मलाई चाहिँ, डिप्रेसनको कुरामा छ नि, जस्तै हो, हामी सबै नर्मल जस्तो देखिन्छ, आफूले आफूलाई डिप्रेसन भइरहेछ कि भनेर चाहिँ, मतलब त्यो सिम्टम्सहरू कसरी थाहा हुन्छ? थाहा हुन्छ आफूले आफूलाई?
आफूले आफूलाई थाहा हुन चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ है, तर थाहा हुनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। सो सबैजना स्याड त हुन्छ, कुनै एउटा लाइफ इभेन्ट छ, ट्रमाटिक छ, अनि अब कोही बित्नु भएको छ अथवा कोही मन परेको मान्छे टाढा जानुभएको छ भने चाहिँ मान्छे स्याड हुन्छ। तर हामीले मेडिकल भाषामा चाहिँ 2 हप्ता कन्टिन्युअस मान्छे स्याड नै भयो, उसको मुडमा चेन्जै आएन भने चाहिँ हामी त्यसपछि डिप्रेसन डायग्नोज गर्छौँ, होइन? कतिजना मान्छेहरूलाई चाहिँ के थाहा हुँदैन भने डिप्रेसनमा औषधि नै चाहिहालेको चाहिँ हुँदैन। कतिजनालाई काउन्सिलिङ मात्रैले पनि पुगिरहेको हुन्छ, तर कतिजनालाई एकदमै सिभियर भयो भने औषधि पनि चाहिन सक्ने हुन्छ। सो डक्टरको काम चाहिँ कुन बेलामा औषधि चाहिन्छ, कुन बेलामा काउन्सिलिङले मात्र पुग्छ, त्यो कुरा थाहा पाउने पनि हो, होइन? अब कसरी थाहा हुन्छ एउटा मान्छेलाई डिप्रेसन छ भनेर भन्दाखेरि चाहिँ साइन्स र सिम्टम्स भन्छौँ हामीले। कुनै पनि रोग मान्छेमा छ कि छैन भनेर साइन्स एन्ड सिम्टम्स हुन्छ। त्यो भनेको अब मान्छेहरूलाई खान मन नलाग्ने अथवा एकदमै धेरै खाने, सुत्न मन नलाग्ने अथवा एकदमै धेरै सुत्ने, होइन? कुनै पनि सोच आइराख्ने, ओभर थिङ्किङ भन्छौँ, होइन? सोच्न बन्द गर्छु भनेर भन्दा भन्दै पनि सोच आइराख्ने, त्यो कारणले गर्दाखेरि सुत्नै नसक्ने, होइन? अनि त्यसपछि होपलेसनेस भन्छौँ हामीले, अब भोलिपल्ट म बाँच्न चाहन्छु, इच्छा नै नभएको, होइन, के को लागि बाँच्ने भनेर होपलेसनेस हुन्छ। अनि आफूमा वर्थलेसनेस भनिन्छ, त्यो भनेको चाहिँ म केही पनि होइन, म जस्तो काम नलाग्ने मान्छे त यो संसारमै छैन, म एकदमै काम नलाग्ने, मैले गरेर खाँदिनँ, होइन, भनेर त्यस्तो फिलिङहरू आउन थाल्नेलाई पनि डिप्रेसनको एउटा सिम्टम भन्छ। त्यसपछि अब हाम्रो सुसाइड गर्छु, सुसाइड गर्ने, म मरे पनि हुन्थ्यो भनेको प्यासिभ किलिङ आइडियाज भयो। एक्टिभ किलिङ आइडियाज भनेको चाहिँ होइन, म मर्न जान्छु भनेर एक्टिभली आफूलाई मार्न खोज्नु। यिनीहरू आयो भने पनि हामीले अब डिप्रेसन भयो भनेर डायग्नोज गर्छौँ।
आफूले आफूलाई बुझ्नुपर्ने कुराहरू यिनीहरू भयो है, अहिलेसम्म
आफूले आफूलाई हो। आफ्नो दिमागमा कुन थट आयो, त्यो आफूले आफूलाई चिन्न सक्नु र चिनेर, ए, मैले त यसरी सोचिरहेको रहेछु, यो भनेको त नर्मल होइन, होइन, यसको लागि मैले कोहीसँग कुरा गर्नुपर्छ भनेर चाहिँ थाहा हुनुपर्छ आफूले आफूलाई।
अनि त्यस्तो कन्डिसनमा आउने बित्तिकै त्यो मान्छेले चाहिँ, ल, मैले काउन्सिलर चाहियो अथवा म कसैसँग कुरा गर्नु पर्यो, यसलाई ट्रिटमेन्ट गर्नु पर्यो, त्यसो मनमा उसले ल्याउन सकिन्छ र त्यो स्थितिमा?
त्यसको लागि भनेर एउटा मेन्टल हेल्थ फर्स्ट एड भनेर चाहिँ मैले ट्रेनिङ चाहिँ लिएको थिएँ, होइन। यो भनेको जसरी हामीले फर्स्ट एडको ट्रेनिङ सबै बच्चा बच्चाहरूलाई लाइक सानोदेखि नै दिन्छौँ नि, अब घाउ भयो भने मलम लगाउनुपर्छ, अनि पोल्यो भने चिसो पानीले हात धुनुपर्छ। त्यसो गरेर फर्स्ट एडको जसरी ट्रिटमेन्ट बच्चादेखि दिन्छौँ हामीले, मलाई लाग्छ कि करिकुलममा पनि, हाम्रो नेपालको करिकुलममा, एजुकेसन करिकुलममा मेन्टल हेल्थ फर्स्ट एड पनि एकदमै इन्क्लुड हुनुपर्छ। त्यसमा चाहिँ हाम्रो पाँचवटा कुरा सिकाइन्छ, होइन। त्यो भनेको चाहिँ फर्स्टमै मान्छेहरूलाई सोध्ने, सुसाइडको बारेमा सोचिसकेको छौ कि छैनौ है, यो सोधिसक्नु पनि एउटा आफूले आफूलाई सोध्ने अथवा जुन मेन्टल हेल्थ डिसअर्डर भइरहेको मान्छे छ, उहाँलाई सोध्ने। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो उहाँहरूलाई इन्फर्मेसन दिने, तिमीले यो जुन कुरा सोचिरहेछौ, तिम्रो दिमागमा यो जुन सोचहरू आइरहेको छ, त्यो आउनु भनेको चाहिँ नर्मल हो, होइन? त्यसको लागि तिमीले डक्टर अथवा काउन्सिलर अथवा आफ्नै साथीभाइहरूमा पनि एटलिस्ट कुरा गर्नुपर्छ, होइन, भनेर त्यो इन्फर्मेसन दिनुपर्छ, कहाँ कुरा गर्न सकिन्छ, कसँग कुरा गर्न सकिन्छ भनेर। अनि त्यसपछि अर्को भनेको इम्प्याथी प्रोभाइड गर्ने भनेर भनिन्छ। फर्स्ट एडमा प्राइमरीली हामीले इम्प्याथी नै प्रोभाइड गर्छौँ। अब उसको जुत्तामा राखेर हामीले आफूलाई उसको जुत्तामा राखेर सोच्ने भनेर भन्छौँ इम्प्याथी। यदि कोही मान्छेको कोही बितेको छ भने, मेरो पनि ए बुवा बित्दाखेरि मलाई कस्तो फिल हुन्थ्यो होला त, त्यस्तै उसलाई पनि फिलिङ भइरहेको छ भनेर काइन्डली उहाँहरूसँग कुरा गर्नुपर्छ। इम्प्याथी प्रोभाइड गर्ने भनेको त्यसरी त्यसरी अब फर्स्ट एड दिने भनेर भन्छौँ हामीले, होइन? कुनै पनि मान्छेलाई काइन्डनेस भयो भने चाहिँ उहाँहरू आफैले आफूलाई काइन्डनेस देखाएर अनि त्यसपछि डाक्टरकोमा गएर ए मलाई यस्तो भएको रहेछ भनेर थाहा हुन्छ। त्यसको लागि चाहिँ अब मलाई के लाग्छ, आफूले आफूलाई पनि एकदमै धेरै राम्रोसँग चिन्नुपर्छ, होइन? अब आफूले गरिरहेको कामहरू नै गर्न मन नलागेर आउँदाखेरि चाहिँ आफू चेन्ज भयो नि त, बिहेभियर चेन्ज भयो। सो त्यो एउटा पनि सिम्टम नै हो के। त्यसरी चाहिँ अब हामीले आफूमा अरूमा चाहिँ थाहा पाउन सकिन्छ, कुनै पनि मान्छे चेन्ज भयो भने एक्कासी चाहिँ अब केही न केही छ त्यहाँ, केही कारणले चेन्ज भयो, त्यो कारण पत्ता लगाउँदै गर्दाखेरि चाहिँ अब हामीले थाहा पाउन सकिन्छ।
हामीले फ्यामिली मेम्बरहरूमा चाहिँ त्यस्तो भइरहेछ भनेर चाहिँ बुझ्न सकिन्छ?
हामीले आफूलाई भन्दा बढी फ्यामिली मेम्बरहरूमा त्यसरी चिन्न सकिन्छ जस्तो लाग्छ, किनभने आफूले इन्टरेक्ट गरिरहेको मान्छे एक्कासी रिसायो, होइन, एक्कासी बोल्न छोड्यो, एक्कासी ढोका लगाएर बस्न थाल्यो, अनि एक्कासी हुन्छ नि, बाहिरै नजाने मान्छे बाहिर गएको गएकै गर्यो अथवा बाहिर गइराख्ने मान्छे घरभित्रको भित्रै बस्यो। सो आफूभन्दा बढी चाहिँ अरू मान्छेमा थाहा हुन्छ यो चाहिँ जस्तो लाग्छ मलाई।
अनयुजुअल
एक्लै बडबडाइराख्यो।
अनयुजुअल बिहेभियर भयो भने चाहिँ केही न केही शङ्का गर्नु पर्यो, होइन?
हजुर। ए, तिमीले त हिजो यस्तो गर्‍यौ, आज यस्तो भएछ, के भयो त भनेर।
अहिलेको चाहिँ के मेन्टल हेल्थ पेसेन्टहरू पहिलाको भन्दा बढी छन् भन्ने सुने, त्यो ठिक हो? सही हो?
पेसेन्टहरू बढिरहेको छन्। हो, प्रोपोर्सनली अब पपुलेसन पनि बढिरहेको छ, त्यही अनुसार अब पेसेन्टहरू पनि बढिरहेको छ। रिस्क फ्याक्टरहरू भनौँ, जुन कारणले गर्दाखेरि मानसिक मनोरोग हुन्छ, त्यो फ्याक्टरहरू पनि बढिरहेको छ, त्यसैले गर्दाखेरि मनोरोग पनि बढिरहेको छ।
अहिलेको सबभन्दा ठुलो प्रब्लम भनेको चाहिँ त्यो डिभाइस, इलेक्ट्रोनिक डिभाइस, होइन, सोसियल मिडिया भनौँ न, इलेक्ट्रोनिक डिभाइस भन्दा सोसियल मिडियामा त अहिले चाहिँ मान्छेहरू झुन्डिएर बसिन्छ, होइन, त्यसले धेरै त्यो मेन्टल हेल्थ प्रब्लम ल्याएको छ भन्ने कुरा कतिको सही हो?
सोसियल मिडिया पनि। एकदमै सही हो। हाम्रो फेसबुक, टिकटक, सोसियल मिडिया भनेको अब हुन त एउटा प्लेटफर्म पनि दिएको छ यसले, होइन, सबैजना आफ्नो साथीभाइहरूसँगै आउँछ, कुराकानी गर्न पाउँछ, रमाइलो गर्न पाउँछ। तर यसले चाहिँ एउटा के कल्चर डेभलप गरेको छ भनेपछि कम्पेरिजन कल्चर डेभलप गरेको छ। उसको यस्तो भइरहेको छ, मेरो किन यस्तो भएन, उसको यस्तो भइरहेको रहेछ, मेरो पनि यस्तो हुनुपर्ने भनेर नभएको कुरालाई अब इच्छा गर्न थाल्दाखेरि अनि त्यसको लागि हामीले काम गर्न बन्द गरेर सोची मात्र राख्दाखेरि चाहिँ त्यसले गर्दाखेरि मनोरोगहरू बढेको चाहिँ छ। एङ्जाइटी बढ्न सक्छ, होइन, सोचेको सोचै गरेर ओभर थिङ्किङ भएर, अनि त्यसपछि डिप्रेसन बढ्न सक्छ। ए, म त वर्थलेस रहेछु, मेरो त कामै रहेनछ भनेर, रियालिटी नै सेपरेट हुन सक्छ। भर्चुअल रियालिटी र भर्चुअल, सरी, सिचुएसन्स र रियल सिचुएसन्सहरू छुट्याउने क्यापेबिलिटिजहरू डिफरेन्ट हुन सक्छ।
अरूहरूले पोस्ट गरेको कुराहरू उनीहरूले 100% उनीहरूको लाइफमा नभएको पनि हुनसक्छ, खालि देखावटी रूपमा राखेको पनि हुनसक्छ, होइन? त्यो हेरेर चाहिँ आफ्नो कम्पेयर गर्दाखेरि आफू चाहिँ एकदम पछि परेको जस्तो फिल हुने, आफूले केही प्रोग्रेस गर्न नसकेको जस्तो फिल हुने, त्यसले गर्दाखेरि चाहिँ आफूलाई डिप्रेसन आउने खालको त्यो सोसियल मिडियाले ल्याएको छ त्यसमा, होइन?
हो, एकदमै। हजुर।
के नहेरौँ त अब सोसियल मिडिया?
नहेरौँ भन्दाखेरि पनि कुनै पनि कुरा अब एक्सट्रिमली, एक्सट्रिममा गयो भने नराम्रो हुने हो नि त, होइन? त्यसको प्रोज एन्ड कन्स थाहा पाएर हामीले त्यसको राम्रो चिज मात्रै लिने हो कुनै पनि कुराको। अनि राम्रो चिज लिएर नराम्रो चिजलाई ए यो त नराम्रो हो, यसरी मैले सोच्नु हुँदैन भनेर आफूले आफूलाई नै डिसर्न त गर्न सक्नुपर्छ। त्यो भनेको चाहिँ अब वाइज भनिन्छ।
अहिले चाहिँ यङहरूमा चाहिँ स्पेसली के छ त्यसको प्रब्लम? जस्तै तपाईँ त्यतै ग्रुपमा पर्नुभयो जस्तो लाग्यो मलाई, होइन? यो अब हामी यो एउटा एजमा त अब सबै आफ्नो फ्यामिली भइसकेको हुन्छ, सोसियल मिडियामा दिए पनि उनीहरूले गरेको गरोस्, मलाई मतलब छैन, आफ्नो त अब एउटा रुट, एउटा इस्टाब्लिस भइसकेको हुन्छ, सेटल भइसकेको हुन्छ। अरूले जति प्रगति गरे पनि आफूलाई केही मतलब नहुन सक्छ। तर नयाँ यङ जेनेरेसनहरू जुन अहिले जुन जस्ट स्टार्टिङबाट छ, करियरको स्टार्टमा छन्, होइन, जसको करियर चाहिँ अब सकाएर कुनै एउटा सेटल अथवा कुनै एउटा चाहिँ फिल्डमा स्पेसलिस्ट गर्न लागेको छ, त्यस्तो मान्छेहरूलाई चाहिँ यो के फरक पारिरहेको हुन्छ?
यसमा चाहिँ अब म अलिकति राम्रोसँग छुन चाहन्छु। सो सोसियल मिडिया चाहिँ हाम्रो एजमा एकदमै धेरै पपुलर भएको थियो, होइन, 2010देखि 20सम्म भनौँ। हाम्रो जेनेरेसनले मोबाइल फोन त्यति बेला भर्खरै देख्यो, होइन? अनि हामीभन्दा ओल्डर जेनेरेसन्सहरू, मम्मीको जेनेरेसन्सहरू, 40देखि 50को जेनेरेसनहरूले चाहिँ भर्खरै भर्खरै नै अलिकति युज टु हुन थालेको भनौँ, 2020 पछि, कोभिड पछि भनौँ, होइन? अनि त्यसपछि झन् बच्चाहरूको त उनीहरू जन्मेदेखि नै सोसियल मिडिया छ है। सो I think हाम्रो जेनेरेसनले चाहिँ यति कुरा हामीले आफै बुझ्यौँ कि यो गरेर साध्य छैन, होइन? सो हामीले हाम्रो जेनेरेसनसम्म आउँदाखेरि चाहिँ I feel like हामीले चाहिँ त्यसलाई पार गरिसक्यौँ। तर अबको यङ्गर जेनेरेसनहरू जसमा चाहिँ बच्चैदेखि छ, उनीहरूलाई त सोसियल मिडिया बाहेकको दुनियाँ एक्जिस्ट नै गर्दैन, किनभने उनीहरूले त लाछीमा गएर खेल्न पनि पाएन नि त, उनीहरूको त साथी पनि बनेन नि त छोइडुङ खेल्नलाई। अनि त्यसले गर्दाखेरि सोसियल मिडिया, सोसियल मिडिया नै उनीहरूको रियालिटी भइसक्यो कि। अनि त्योभन्दा बाहेकको रियल वर्ल्ड, रियल रिलेसनसिप्स उनीहरूले बिल्ड गर्ने मौका नै पाएको छैन जस्तो लाग्छ मलाई, धेरै जसो आफ्नै भाइ बहिनीहरूलाई हेर्दाखेरि पनि। अनि त्यसले कारण, त्यसैले चाहिँ मलाई के फिल हुन्छ भनेपछि, बच्चाहरूमा चाहिँ एकदमै धेरै यो डिजिटल वर्ल्डले गर्दाखेरि मेन्टल हेल्थ डिजिजहरू चाहिँ अहिलेदेखि आउन थालिसके पनि। हाम्रो एडिएचडी भनेर अहिले एकदमै धेरै व्यापक छ, होइन? त्यो भनेको attention deficit hyperactive disorder, अरू कुरामा अटेन्सन नहुने, एउटै कुरामा चाहिँ घोटिरहने र त्यो भएन भने हाइपर एक्टिभ हुने। पहिलाको बच्चाहरू जसरी शान्त, काम भएर सुन्थे कुराहरू, गर्थे कुराहरू, होइन, अहिलेको बच्चाहरू त्यस्तो छैन। अनि त्यसपछि अर्को भनेको अपोजिसनल डिफायन्ट डिसअर्डर भनेको धेरै ठुलो मान्छेहरूले ओबे भनेको कुराहरू नमान्ने, रिबेलियस हुने, होइन, त्यस्तो बच्चा, त्यस्तो डिसअर्डरहरू। अनि त्यसपछि कुनै कुरा अब फोनहरू पाएन भने फाल्ने, सामानहरू तोड्ने, फोड्ने, त्यस्तो केसेसहरू पनि हामीले देखिरहेको छौँ। सो सोसियल मिडियाले गर्दाखेरि बच्चाहरूमा चाहिँ धेरै नै अफेक्ट पार्छ। त्यही भएर पेरेन्टहरूलाई चाहिँ हामीले स्पेसिफिकली एडभाइस गर्छौँ, सोसियल मिडिया चाहिँ एटलिस्ट 18 वर्षसम्म चाहिँ चलाउनै नदिनु भनेर।
18 वर्ष?
हजुर।
18 वर्षसम्म त को कुर्न सक्छ? यहाँ त सबै कुरा त्यो फोनमै गरिदिएको छ, स्कुलले नै गरिदिएको छ फोनमै। जति पनि इन्फर्मेसन आउने हेर्ने, अनि उनीहरूको चाहिँ मेसेजहरू सर्कुलेट हुने ग्रुप सबै फोनमै गरिदिएको छ अहिले हाई स्कुलमा।
त्यो हो, होइन, तर त्यो पनि एकदमै धेरै सोसियल मिडिया भनेर ऱ्याम्पेन्टली युज नगर्ने भन्छौँ कि हामीले, चाहिने भन्दा धेरै हुन्छ नि, घन्टौँ घन्टा त्यसमै स्क्रोल गरेर बस्छन् नि अहिले जसरी गरेर, त्यसरी चाहिँ नगर्ने। सो हाई स्कुलको लागि चाहिने भनेको हाम्रो अब जुम भयो, टिम्सहरू भयो, होइन, जुन कामको लागि चाहिन्छ त्यो ठिक छ। तर सोसियल मिडिया भनेको त अब एक स्टेप बढी भइसक्यो नि त, त्यहाँ त अब नचिन्ने मान्छेहरू एड हुन जान्छ कि। अनि त्यसपछि फेरि भर्बल अब्युज, सेक्सुअल अब्युजहरूको कुराहरू पनि आउन थाल्छ। त्यसमा एक्सपोज नै नगराउने बच्चाहरूलाई, एटलिस्ट आफू पेरेन्ट भएपछि त्यति एउटा कुरा आफूले नै जानेर चाहिँ सोसियल मिडिया रेस्ट्रिक्ट चाहिँ गर्नुपर्छ आफ्नो बच्चाहरूलाई जस्तो लाग्छ मलाई।
मैले त्यहीँनिर एउटा क्वेसन गर्न लागेको, रेस्ट्रिक्ट गर्दाखेरि पनि त्यहाँ चाहिँ डिप्रेसन होला जस्तो भइसक्यो कि, उनीहरूलाई रेस्ट्रिक्ट गर्दाखेरि पनि नहुने कि, उनीहरूलाई बरु चाहिँ त्यो छोडिदिएको भए चाहिँ कुराकानी हुन्छ, होइन, इन्टरेक्सन हुन्छ फ्यामिली मेम्बर्ससित। उनीहरूलाई चाहिँ आज तिमी खेल्न पाउँदैन, डिभाइस लुकाइदियो भने चुप लगाएर बस्दिन्छ झन्, केही नबोलिकन बस्दिन्छ। त्यो प्रब्लम आइरहेको छ क्या।
होइन, त्यो भनेको अब आफूले आफ्नो प्यारेन्टिङ फर्स्ट डेदेखि नै, प्यारेन्टिङ भनेको चाहिँ अब हामीले यो पनि क्लास त लिएको थियौँ त्यति बेलामा, होइन, म्यारिड वुमनहरूलाई डे वानदेखि हजुरले अब आमा बुवा बन्ने भनेर डिसाइड गरिसकेपछि डे वानदेखि नै प्यारेन्टिङ सुरु हुन्छ कि त्यो बच्चालाई म कस्तो बनाउँछु 18 वर्षसम्मको हुँदाखेरि भनेर तपाईँको डे वानदेखि सुरु हुन्छ। हजुरले एक दिन पनि सुत्न पाउनुहुन्न भन्छ नि जसरी आमाहरूले, त्यसरी नै फर्स्टदेखि नै ए मेरो बच्चालाई म यस्तो बनाउँछु भनेर सोचिसकेपछि, यदि उसले त्यो लाइनबाट बाहिर टेक्छ भने त्यो लाइन कहाँ छ भनेर उसलाई सम्झाइहाल्नुपर्छ कि। टेकिसकेपछि ए ल फेरि फर्काएर ल्याउँछु भनेर ल्याउन सकिन्न बच्चाहरूलाई चाहिँ। हामीले ट्रेन गर्छौँ भन्छ नि दिमागलाई, जसरी दिमाग ट्रेनेबल छ भन्छौँ नि जस्तो गरेर, त्यसरी नै बच्चाहरूलाई, अब हाम्रो नेपालीमा एउटा छ, के अरे, क्लेलाई जसरी सेप गरे त्यसरी नै हुन्छ भनेर। अनि क्लेलाई भत्किन थालेपछि सेप गरेर हुँदैन नि त, होइन? फर्स्ट डेदेखि, फर्स्ट त्यो मुभमेन्टदेखि नै सेप गर्दै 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 आफ्नो सेपमा आउँछ नि त। त्यस्तै नै हो बच्चाहरू पनि। अनि 18 वर्षसम्म त अब उनीहरू वाइज पनि हुँदैन नि त, उनीहरूलाई थाहा हुँदैन नि त हामीले उनीहरूलाई केले प्रोटेक्ट गर्दैछ भनेर। उनीहरूलाई बरु सम्झाउनुपर्छ, बुझाउनुपर्छ, होइन? त्यो यस्तोसम्म हुनसक्छ, यस्तोसम्म भएको छ, भएको देखेको छौँ हामीले, तिमीलाई यस्तो नहोस् भनेर हामीले यस्तो गरेको, तिम्रो राम्रोको लागि गरेको। अनि फेरि त्यसो गरेर चाहिँ गरिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब म आफै चाहिँ प्यारेन्ट भइसकेको छैन, एकदमै गाह्रो हुन्छ।
अलिक ढिलो भयो थाहा भएको, प्यारेन्टिङको पनि ट्रेनिङ लिनुपर्छ भन्ने कुरा चाहिँ अलिक ढिलो भयो मैले थाहा पाएको, पहिले थाहा हुनुपर्ने रहेछ। यहाँ चाहिँ विद्या दलेजुले हात उठाउनु भएको छ है, त्यहाँ म उहाँलाई चाहिँ क्वेसन सोध्नुको लागि म अनुरोध गर्छु।
लसु ज्वजलपा, छितः सुभाय्। स्मृतिजी ज्वजलपा, छितः भिन्तुना। तपाईँलाई चाहिँ अघि नरेशजीले भन्नुभयो नि, जेनजी समूहमा पर्नु भएको जस्तो लाग्छ, होइन? मैले पनि त्यही सोचिरहेँ, तपाईँलाई शुभकामना दिउँ भनेर। मेरो विचारमा तपाईँले यति छिटो आफ्नो सबै कोर्स कसरी पुरा गर्नुभयो, होइन? अचम्म लागिरहेछ। हाम्रो पहिले हामी सानोमा छँदाखेरि 1, 2, 3, 3 क्लास, 4 क्लास पढ्ने बेलामा अब कोही विद्यार्थी अलि जेहेन्दार भयो भने उसलाई चाहिँ नि अपग्रेड गरिदिने कि, माथिको क्लासमा चढाइदिने। तपाईँको पनि त्यस्तै भयो कि जस्तो लाग्छ।
सो यस्तो थियो, मेरो हजुरबा हिरण्यलाल श्रेष्ठज्यू, उहाँ चाहिँ पोलिटिकल एजुकेसनमा मास्टर्स गर्नुभएको, मेरो हजुरआमा एजुकेसनमा मास्टर्स गर्नुभएको, मेरो बुवा आमा, बुवा इन्जिनियर, आमा अर्ग्यानिक केमिस्ट्रीमा टिचर, होइन? त्यही भएर चाहिँ म्याथ, साइन्स, सोसियल अनि सबै घरमै थियो मेरो सब्जेक्टहरू चाहिँ। अनि फर्स्टमा नै मलाई 9 महिनाको हुँदाखेरि नै पत्रिका पढ्न दिनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो क्या। अनि मेरो अजीले, मेरो हजुरआमाले चाहिँ मलाई एकदमै पढाउनु भयो भनेर भन्नुहुन्थ्यो, होइन? अब घरमा काम गर्ने केही पनि थिएन, के गर्ने भन्दाखेरि पत्रिका पढ्ने, होइन, घाम ताप्दै पत्रिका पढ्ने, क, ख, ग गरेर। त्यही भएर म 2 वर्षकै उमेरमा चाहिँ स्कुल जोइन गरेँ।
हजुर।
अनि प्रिस्कुलमा राखियो। अनि प्रिस्कुलमा राख्दाखेरि टिचरहरूलाई मलाई नर्सरीभन्दा, स्कुलको बच्चाहरूभन्दा धेरै आउँछ भनेर चाहिँ मलाई नर्सरीमा राखिदिनु भयो। त्यहाँ 1 वर्ष स्किप भयो। त्यसपछि नर्सरी र जेकेजीमा लाइक तिनवटा जाँच हुन्छ नि त, फर्स्ट टर्म, मिड टर्म र लास्ट टर्म, सबैमा फर्स्ट आएँ। त्यही भएर त्यो एसकेजी भनिन्छ, सिनियर केजी, त्यो स्किप गरिदियो, 1 मा राखिदिनु भयो, होइन? अनि त्यसपछि 1 देखि चाहिँ लगातारै 10 सम्म पढेको हो मैले। अनि 14 वर्षको उमेरमा एसएलसी सकाएँ। 14 देखि 16 +2 गरेँ। अनि त्यसपछि +2 सकिने बित्तिकै मेरो नाम निस्क्यो एमबिबिएसमा। अनि कुर्छु भनेर चाहिँ सोचेको थिएँ, स्कलरसिप ल्याउँछु भनेर, तर कुरेर काम थिएन, मन पनि लागेन कुर्नलाई। त्यही भएर चाहिँ जोइन गरिहालेँ। अनि सकिनुपर्ने एटलिस्ट 21 वर्षमा सकिनुपर्ने थियो पढेर चाहिँ, तर कोभिडले गर्दाखेरि 1 वर्ष झन् ढिला भयो मेरो सकिन। त्यही भएर अलि टाइम चाहिँ लाग्यो।
तर 6.5 छिट्टै कोर्स सकाउनु भयो जस्तो लाग्छ। अनि भर्खर भन्नुभयो हिरण्यलाल श्रेष्ठ, उहाँ चाहिँ नि परराष्ट्रविद हुनुहुन्छ हो?
हो।
ए, उहाँको नाति नि?
हजुर।
अनि एउटा कुरा छ नि, अहिले डिसअर्डरको कुरा गर्नुभयो नि, अब मैले एकजना मान्छे देखेको छु होइन, अब मेच्योरै हो उहाँ चाहिँ, जहिले पनि रिसाउने होइन। अब रिसाउने मान्छेलाई मेन्टल भनेर सोच्ने कि उहाँलाई चाहिँ नि ल डक्टर कहाँ जाउँ भन्ने कि ऊ आफै रिसाइराख्नु भएको छ भनेदेखि त्यस्तो व्यक्तिहरूलाई हामीले कसरी कजाउने त? अब यदि मेन्टल हस्पिटलमा लगेर देखायो भनेदेखि त ए झन् मलाई चाहिँ यस्तो उस्तो भन्यो भनेर झन् रिसाउने भयो होइन।
रिसाउने पनि घरको मान्छेसँग रिसाउने, होइन? अनि बाहिरको मान्छेसँग चाहिँ नि एकदमै अर्को नै बिहेभ गर्ने, होइन? अनि त्यस्तो मान्छेलाई कुन चाहिँ नि वर्गमा, कुन क्याटेगोरीमा राख्न सक्छौँ हामीहरूले?
अब हामीले त्यो क्याटेगोराइज गरिहाल्नु पर्दैन, होइन? पहिला चाहिँ उहाँको कारण बुझ्ने, किन रिसाउनु भएको त, होइन? सबै कुराको कारण हुन्छ नि त, किन हाँसेको, किन रोएको, किन रिसाएको, होइन? किन नबोलेको, होइन? मलाई कारण भन न भनेर बिस्तारै आफू नम्र भावले बोल्ने उहाँसँग, होइन? अनि कारण अब एक दिन भन्नुहुन्न।
अब तर यस्तो कुरा गर्ने भनेको घरको मान्छेले भन्दाखेरि उहाँ चाहिँ करिब करिब मान्नै हुन्न, होइन? यस्तो नरम छाँटले बोलेर उहाँलाई सम्झाउने कुरै आउँदैन कि। जतिखेर पनि रिसाइराख्ने, होइन? त्यस्तोलाई त उपाय नै देख्दैन। त्यस्तोलाई कसरी हामीले सम्हाल्ने त्यस्तो भनेको।
यस्तो हुन्छ कि, होइन, अब सोच्नु कि 1 वर्षदेखि आगो बलिरहेछ एउटा घरमा, होइन? अनि हजुरहरूले अब एक चम्चा पानी खन्याएर त हुँदैन नि त, होइन? कि त त्यो एक चम्चा पानी दिनकै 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 1 वर्षसम्म खनाउनु पर्छ, होइन? कि त अब एक बाल्टिन पानी कैयौँ बाल्टिन एकैचोटि खनाउनु पर्छ। अब त्यो कैयौँ बाल्टिन खनाउनलाई त हामीसँग पनि त्यति धेरै पानी त हुँदैन नि त। हामीसँग पनि त्यति धेरै आत्मीयता अथवा माया त हुँदैन नि त एकैचोटि खनाउनलाई, होइन? त्यही भएर बिस्तारै बिस्तारै, एक दिन नभनौँला, 2 दिन नभनौँला, 3 दिन नभनौँला, तर चौथो दिनसम्म आएर त, ए, उसले मलाई एउटा क्वेसन मात्रै सोधेको छ, म किन रिसाएको छ भनेर मात्रै सोधेको छ, त्यो एउटा एन्सर त म गर्न सक्छु भनेर आफूले आफूलाई सोध्न थालेपछि बल्ल अनि उहाँहरूले उहाँसँग पनि जवाफ नभएर दिन नसक्नु भएको हो कि म किन रिसाएको मलाई नै थाहा छैन भने मैले तपाईँलाई कसरी भनौँ म कसरी रिसाएको भनेर, होइन? त्यही भएर आफूले आफूलाई नै त्यसपछि सोध्न थाल्नुहुन्छ कि म किन रिसाइरहेको छु त, के कारणले गर्दाखेरि मलाई यति रिस उठिरहेछ। त्यो उहाँले आफूले कारण थाहा पाएपछि बल्ल अनि अरूलाई भन्न सक्नु होला कि। त्यही भएर एउटा तरिकाले कुनै पनि प्रब्लम सल्भ भएन भने अर्को तरिकाले चाहिँ सल्भ गर्नुपर्छ कि। त्यो भनेको अब आफूले आफूमा डेभलप गर्ने कुरा हो। ल, अब बोलेर सकिन्न, त्यसो भए उहाँले बाहिरको मान्छेसँग बढी इन्टरेक्ट गरेर मायाले कुरा गर्नुहुन्छ भनेपछि हामी बाहिरको मान्छेलाई एकचोटि सोध्न लगाउने कि तपाईँ घरमा किन त्यसरी रिसाउनु भएको भनेर, उहाँको बेस्ट फ्रेन्ड कोही हुनुहुन्छ कि होइन, अथवा उहाँलाई बाहिर आफूसँग लगेर, होइन, बाहिर गएर अनि त्यसपछि सोध्ने कि घरको इन्भाइरोमेन्टले गर्दाखेरि उहाँ रिसाउनु भएर, होइन, अनि अब ल, पिकनिक जाऊँ भनेर उहाँलाई लगेर, ल अब यसरी आयो, कस्तो महसुस भइरहेछ तिमीलाई, यहाँ रिसाएको छैन, होइन, घरमा चाहिँ मसँग रिसाउँछ, के कारण थियो? म त बाहिर पनि यस्तै, भित्र पनि यस्तै, होइन, त्यसो गरेर गर्न सकिन्छ कि। अब तरिकाहरू त धेरै छ, आफूले सोच्नु पर्यो कि कसरी त्यो मान्छेलाई अब नरिसाउने बनाउने, होइन, गर्दा गर्दै पनि नहुनेहरू केसेस पनि हुन्छ, होइन। त्यस्तो गर्दाखेरि चाहिँ अब आफूले नसकेको कुरा हेल्प त माग्नै पर्छ। अनि हेल्प माग्नलाई पनि हिचकिचाउनु हुँदैन। ए, उहाँ रिसाउनु भइरहेको छ, मैले जति कुरा गर्दाखेरि पनि, यसरी कुरा गर्दाखेरि पनि, यसरी कुरा गर्दाखेरि पनि सकिनँ मैले, होइन। अब मेरो छोरालाई बोलाउने कि उहाँसँग कुरा गराउनलाई, उहाँको आमासँग कुरा गर्ने कि उहाँसँग एकचोटि कुरा गरिदिनु भनेर, होइन, हेल्प माग्ने। अनि अब आफ्नो साथीभाइले पनि हेल्प गर्न सक्नु भएन भने चाहिँ अनि त्यसपछि काउन्सिलर, डक्टरहरूसँग परामर्श नै लिनै पर्छ कि। आफू नै गएर भन्ने पहिला, यस्तो यस्तो छ, यस्तो यस्तो छ, मैले के गर्दाखेरि हुन्छ जस्तो लाग्छ, होइन, त्यो चाहिँ भन्नुपर्छ। अनि उहाँहरूलाई चाहिँ बेसिकली क्लियरली भनिदिनुपर्छ कि तपाईँ यसो रिसाइराखेर मलाई पनि नराम्रो लाग्छ, मलाई पनि मन खुसी हुँदैन मेरो पनि, तपाईँ यसरी रिसाइराख्नु भएर, के कारण छ, हामी दुवैजना सँगै सल्भ गरौँ भनेर त्यसरी लग्दाखेरि पनि कन्भर्सेसन राम्रो होला।
हजुर, हस् त। धेरै धन्यवाद है हजुरलाई। यस्तो सुभाय् नि। हस्।
हजुर, यक्व यक्व सुभाय् दु, न्ह्यसः साह्रै न्ह्यइपु न्यनादिल। अनि समृद्ध चाहिँ तपाईँको एउटा मेरो क्वेसन, होइन, अहिले तपाईँ परामर्शदाता, होइन, त्यसपछि चाहिँ त्यो प्राथमिक मनोरोग के हो, त्यो प्राथमिक उपचारकर्ता भनेर मैले हामी टाइटल राखेको छ। तपाईँको फुल चाहिँ साइकाट्रिस्ट हुनको लागि कति टाइम लाग्छ अब?
अब म फुल साइकियाट्रिस्ट हुनलाई चाहिँ कलेजमा म्याच भइसकेर 3 वर्ष पढ्नुपर्छ। त्यसपछि चाहिँ साइकियाट्रिस्ट हुन्छ। अब भोलि मेरो रिजल्ट आउँदैछ, त्यसपछि थाहा हुन्छ।
ल, अग्रिम बधाई छ त्यसो भए, होइन, बेस्ट अफ लक भोलिको लागि, होइन। तर अहिले यति कुरा आइसकेको छ कि, होइन, अहिले त्यो हुनुभन्दा पहिले नै यति कुरा जानिसकेको छ, भइसकेपछि त फुल एकदम बेस्ट डक्टर हुन्छ भन्ने मलाई लागेको छ।
यस्तो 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 खालको राम्रो कुरा अहिलेको एजमा, अहिले त अघि कुरा उहाँले पनि भन्नुभयो, हाम्रो विद्या दिदीले पनि, अहिले एकदम यङमा पनि कति कुरा थाहा पाइसकेको छ, अहिले झन् फुलमा भइसकेपछि त के हुने होला। यहाँ सिजनजीले हात उठाउनु भएको छ, म उहाँलाई क्वेसन राख्नुको लागि म अनुरोध गर्छु है। सिजन श्रेष्ठज्यू।
यक्व यक्व सुभाय्। यक्व यक्व सुभाय् दु नरेशजु, अले डाक्टर स्मृति, ज्वजलपा।
ज्वजलपा।
नेवाः भाषा। जि नेवाः भाषाय् क्वेसन न्यने नि।
जितः भतिचा मवः नेवाः भाषा।
थु नि, थु नि खला।
थु ला थु।
का।
अनि झन् व नेवाः भाय् खँ ल्हायेबलय् बांलाः धयागु खँ ल्हाःसां ज्यू ला, ज्यू खँ ला।
नेपाली जवाफ ब्यूसां ज्यू, छुं फरक मजू। थौं चाहिँ तसकं बांलाःगु खँल्हाबल्हा जुयाच्वन, थ्व इम्पोर्टेन्ट इस्यु नं खः मला। तर अमेरिकाय् नं अलमोस्ट 20% अडल्टतय्त चाहिँ मेन्टल हेल्थ प्रब्लम दु। रिसर्च अनुसार मस्तय् एज 14 वर्ष थ्यनीबलय् अलमोस्ट 50% दु धाइ, विभिन्न कारण, ज्याया कारण, स्कुलया प्रेसर, मला, जस्तै स्कुलय् धात्थें यायेगु खःसा ला थन खँ ल्हायेगु खःसा कर्नेल युनिभर्सिटी प्रेसर अप्वः जुयाः अमेरिकाय् चाहिँ कलेजय् मध्ये अप्वः सुसाइडल रेट दु कर्नेल युनिभर्सिटी धाइ मला। नेपालय् आः झीगु सोसाइटीलय् टाइट सोसाइटी दु झीगु, मला, ओपननेस मजू। व नेपाःया सन्दर्भय् झीसं चाहिँ धात्थें आः मनूतय्सं ला झीगु छिमेकीं व धाइ, थ्व धाइ, मेपिं मनूतय्सं द चाहिँ झीगु थ्व खँ कनकिं चाहिँ नेगेटिभ इम्प्याक्ट जुइ, नेगेटिभ सोच याइ धकाः चाहिँ सेयर याइगु चलन मदु थें च्वं। मला, अय्जूगुलिं आः थौंकन्हय् आः सोशल मिडिया वये धुंकल, मनूतय्सं आः इन्टरनेटय् वनाः नं दक्व इन्फर्मेसन ला पत्ता लगे याये फु। मला, द चाहिँ सुइतं चाहिँ डिप्रेस जूसा, सुं मनू भतिचा फिलिङ जूसा अथवा परिवारं नं इन्टरनेटय् वनाः चेक यानाः छु याःसा जुइ, गय् यानाः प्रिभेन्ट याये धइपति दइ जुइ। झीगु आः सोसाइटी न्हापा सिबें ला भतिचा ओपन जुया वयाच्वंगु दु। नेपाःया कन्टेक्स्टय्, नेपालय् झीगु सोसाइटीलय् मनूत चाहिँ झी मेन्टल हेल्थ दुपिं मनूतय्सं काउन्सिलिङ यायेबलय् गुलि तक ओपननेस जुया चाहिँ व खँत सेयर याः मला। छगू क्वेसन चाहिँ व जुल। अले मेगु क्वेसन, जि न्हापा जिं नं छगू मेन्टल हेल्थ अर्गनाइजेसन नन प्रफिटय् बोर्ड अफ डाइरेक्टर च्वना ज्या याये धुंकूगु, काउन्सिलिङ यायेगु नेपालय् हे यानागु जूगुलिं, हार्ट माइन्ड इन्टरनेसनल धाःगुलिं जिं ज्या यानागु जुल मला। व जूगुलिं उबलय् ला जिमिसं रेसियो ला एकदमै कम दु नेपालय्। न्हापा टिपिओ, युनेस्कोया खोले यानातःगु टिपिओ लं चाहिँ ट्रान्सकल्चरल साइकोलोजी धकाः जम्मा 40 जना जक नेपालय् काउन्सिलरत दु धकाः धाःगु, आः ला बढे जुइ धुंकल। थौंकन्हय् doctor to patients rate चाहिँ आः नेपालय् गुलि तक इम्प्रुभ जूगु दु, वान डाक्टर इक्वल गुलि मनूतय्त चाहिँ ट्रिटमेन्ट जू थौंकन्हय् नेपालय्? व थ्व ला मेन्टल हेल्थ धाःगु चाहिँ संसारय् दक्वसिया च्यालेन्जिङया विषय खः मला। तर झीसं आः नेपालया खँ माःसा चाहिँ रेसियो गय् जू, अले गुलि तक इजी, गुलि तक ओपननेस दु मनूतय्सं चाहिँ पुरा डिटेल चाहिँ सेयर याये मयाः गय्, व चाहिँ गय् खः, उके विषयलय् छकः बुझे जुइ चाहे जू। यक्व यक्व सुभाय्।
Thank you क्वेसनको लागि चाहिँ। सो मेन्टल हेल्थ काउन्सिलर अथवा डक्टर कोहीसँग जाँदाखेरि फर्स्टमै कुनै पनि पेसेन्ट चाहिँ ओपन अप भइसक्नुहुन्न, किनभने ट्रस्ट नै हुँदैन नि त है। यतिजना मान्छेहरूले भनिसकेको हुन्छ कि तिमी यस्तो, तिमी उस्तो भनेर, होइन, ट्याग लगाइसकेको हुन्छ, तिमी रिसाहा, तिमी बोल्न गाह्रो छ तिमीसँग भनेर भनिसक्दाखेरि त्यो मान्छेले डक्टरसँग खुलेर, एकचोटि भेट्ने डक्टरसँग खुलेर कुरा किन गरोस् त, होइन? त्यो डक्टरले पनि त्यही नै ट्याग लगाइदियो भने त त्यसपछि कहीँ जाने ठाउँ हुँदैन नि त। त्यही भएर डक्टरसँग खुलेर कुरा गरिसक्दैन, फर्स्ट भिजिटमा त गर्नै सक्दैन, होइन? त्यसपछि डक्टरले बिस्तारै बिस्तारै आफ्नो काउन्सिलिङको हिसाबले गर्दाखेरि ऱ्यापोर्ट बिल्ड गर्ने भन्छ क्या हामीले, ट्रस्ट बिल्ड गर्ने पेसेन्टमा कि तिमीले जे भने पनि मलाई अफेक्ट हुँदैन, तिमी जे भने पनि हुन्छ, तिम्रो मनमा जे छ जस्तो छ खुलस्त रूपले भन्न सक, होइन? म यहीँ छु, म सुनिरहेको छु र तिम्रो लागि हेल्प गर्नलाई म छु यहाँ, तिमीलाई हेल्प गर्नलाई म नै सबसे राम्रो मान्छे हो भन्नाले केपेबल मान्छे हो भनेर त्यो कुरा उसलाई ट्रस्ट भइसकेपछि बल्ल त्यो मान्छेले मसँग, ए ल, यो मान्छेले मलाई ठिक गर्न सक्छ है भनेर आफूलाई के के भइरहेको छ आफूले भन्न सक्छ, होइन? त्यसलाई हामीले भन्छ ऱ्यापोर्ट बिल्डिङ। अनि यो भनेको एउटा सेसनमा हुने कुरा चाहिँ हुँदै होइन, होइन? 1 हप्ता, 2 हप्ता, 1 महिनै लाग्न सक्छ, होइन? एउटा मान्छेले आफ्नो जिन्दगीभरि सोचिरहेको कुराहरू सोच्ने तरिका नै मेरो गलत छ भनेर आफूले आफूले पनि कसरी विश्वास गरोस् त, होइन? मेरो सोच्ने तरिका गलत रहेछ, यसलाई यसरी सोच्नु पर्दो रहेछ भनेर उसले सोचाइ नै फरक गर्नुपर्नेछ क्या त्यहाँनिर। अनि त्यसरी चाहिँ हामीले आफ्नो मनलाई अब फरक पार्न सक्छौँ भनौँ न। अनि त्यसरी चाहिँ रोग निको हुँदै जान्छ है। त्यही भएर एउटा कन्फरेन्स थियो हाम्रो, अमेरिकन साइकियाट्रिक एसोसिएसन कन्फरेन्सबाट निस्किँदै गरेको साइकियाट्रिस्टहरू सबैलाई इन्टरभ्युअरहरूले सोधेको थियो, तपाईँले कतिवटा पेसेन्ट क्योर गर्नुभयो भने, ट्रिट होइन, ट्रिट भनेको त अब सिम्टमहरूलाई कम गर्ने मात्रै हो होइन, क्योर भनेको चाहिँ अब औषधि पनि नचाहिने गरिकन ठिक बनाउनु, कतिजनालाई ठिक बनाउनु भयो आफ्नो करियरमा भनेर सोद्धाखेरि धेरै जसो साइकियाट्रिस्टले जिरो भनेको थियो कि, नेपाल होइन, सरी, अमेरिकाको टप साइकियाट्रिस्टहरूले होइन। त्यही भएर साइकियाट्रिक इलनेस क्योर गर्ने भनेको हाम्रो अब सोचाइ नै फरक गर्नुपर्छ कि, त्यो भनेको एकदमै गाह्रो कुरा हो होइन। त्यही भएर ट्रस्ट बिल्ड गर्नुपर्छ अनि पेसेन्टलाई आफू जस्तो सोचिरहेछौँ त्यसरी नै राख्ने मौका दिनुपर्छ। त्यो भयो भने नै हाफ डिजिज चाहिँ क्योर हुन्छ, एउटा त्यो भयो। अनि अब नेपालमा कुरा गरौँ होइन, अहिले चाहिँ साइकियाट्रिस्टको 2019मा हो हाम्रो लास्ट रिसर्च निस्केको, साइकियाट्रिक रिसर्च नेपालको डेटा लिएर। त्यसमा हाम्रो रेसियो छ 1:1,40,000, 1,40,000 नेपालीहरूको लागि एउटा साइकियाट्रिस्ट छ है। अनि यो अब मोस्ट रिसेन्ट स्टडी चाहिँ होइन, 2019मा निस्केको, अहिले त अझै धेरै साइकियाट्रिस्टहरू हुनुहुन्छ होला है एटलिस्ट, तर I'm assuming 1 लाखको लागि एकजना होला। अनि सकिँदैन।
Thank you for the answers है। त्यसमा अब अमेरिकाको केसमा ट्रस्टको लागि त्यो जुन ट्रिटमेन्ट गर्ने व्यक्ति होइन, उहाँहरूको चाहिँ नि त्यो कन्फिडेन्सियालिटी चाहिँ नि एग्रिमेन्ट हुन्छ नि होइन? त्यो चाहिँ नि डाक्टरले चाहिँ नि अरूसँग सेयर नगर्ने, त्यही भएर चाहिँ नि ट्रस्ट बढ्छ। र अर्को एउटा चाहिँ नि यहाँ कोही व्यक्तिलाई चाहिँ नि त्यस्तो इस्युजहरू भएछ भनेदेखि, प्रब्लमहरू भएदेखि, ट्रिटमेन्ट भए पनि अनि उनीहरूले चाहिँ नि अवेरनेसको लागि उनीहरू आफैलाई राख्दैन, प्रचार गरेर हिँड्छ, ए, मलाई यस्तो भएछ, this is really serious illness हो, यसरी चाहिँ क्वाइटली बस्नु हुँदैन, सबैलाई चाहिँ अवेरनेस दिनुपर्छ, यसो भएर यो ट्रिटमेन्ट सिक गर्नुपर्छ भनेर प्रचार गर्छ। यहाँ पनि सबैले त गर्दैन, तर धेरैले चाहिँ त्यस्तो गर्छ होइन, मलाई यस्तो भएछ, अरूलाई नहोस् भनेर। त्यो चाहिँ त्यस्तो चाहिँ नेपालमा गाह्रै होला त्यस भए होइन, त्यस्तो छैन होला।
त्यो एकदमै गाह्रो छ।
गर्ने, किनभने हाम्रो सोसाइटीले गर्दा चाहिँ त्यो मार्क गर्ने होइन, यसलाई चाहिँ यस्तो भएको हुनाले गर्ने नगर्ने होला होइन र?
हो। त्यो चाहिँ I think स्टिग्माले गर्दाखेरि पनि हो, किनभने आफू आफूमा नै उहाँहरूलाई ओपन अप हुन एकदमै गाह्रो छ। दाजुभाइलाई नै थाहा हुँदैन, दाजुलाई केही रोग छ कि भनेर भाइलाई थाहा हुँदैन, भाइलाई केही रोग छ कि भनेर दाजुलाई थाहा हुँदैन नि त हाम्रो नेपाली फ्यामिलीमा त होइन। त्यो I think थिङ्किङमै, अनि त्यसपछि जसरी हामीले भावनाको कुरा गर्छौँ एकअर्कासँग, नेपाली फ्यामिलीमा भावनाको कुरा गर्ने एकदमै कम हुन्छ। खाना खायो, राम्रोसँग सुत्यो, I think त्यति कुरा हुन्थ्यो होला मेरो हजुरबुवा र बुवाको बिचमा। त्यही भएर झन् मेल मेलको बिचमा कुरा हुने त एकदमै कम हुन्छ कि। फिमेल फिमेलको बिचमा बरु भेटेर दुःख सुख बाँड्ने भन्ने हुन्थ्यो होइन, तर मेल मेलको बिचमा भेटघाट हुँदाखेरि साथी साथी बिचमा हुन्छ होला, तर दाजुभाइको बिचमा हुँदैन कि। त्यो डिफरेन्स चाहिँ कहाँबाट आयो भनेर अब म पनि I'm very skeptical about it है। तर त्यस्तो हुँदो रहेछ नेपाली सोसाइटीमा चाहिँ। त्यो कारणले गर्दाखेरि पनि अब ओपन अप हुन गाह्रो हुन्छ, आफ्नै फ्यामिली मेम्बरसँग ओपन अप हुन गाह्रो हुन्छ, बरु साथीहरूसँग भइन्छ होला, तर फ्यामिली मेम्बरसँग चाहिँ हुन अब त्यो सोचाइमा पनि भर पर्छ, टाइम लाग्छ।
नरेश, यो एउटा लास्ट क्वेसन है, क्विक क्वेसन। मेरो एकजना साथीलाई 20 वर्ष जुम्ला हुम्लामा बसेर यो मेन्टल हेल्थ सम्बन्धी रिसर्च गर्नुभएको थियो, डाक्टर ब्रान्डन कोर्ट भन्नेले। अनि उहाँको भनाइ अनुसार नेपालमा सबभन्दा बढी सुसाइडल रेट भएको एज बिट्विन 18 टु 25 जना हुम्ला जुम्ला भनेको थियो। अहिले पनि त्यही हो कि तपाईँको उसमा होइन, अथवा चाहिँ कुनै ठाउँमा अरू कुनै ठाउँमा अहिले एज ग्रुपमा चाहिँ त्यो सुसाइडल रेट चाहिँ सबभन्दा हाइएस्ट चाहिँ कुन एज ग्रुपको छ अहिले एज अ होल नेपालको कन्टेक्स्टमा लिने हो भनेदेखि। यो चाहिँ मेरो लास्ट क्वेसन, सरी नरेशजु। Thank you स्मृतिजु, डाक्टर साहब।
क्वेसन होइन उहाँको?
मैले त्यही क्वेसन सोधेको। सुसाइडल रेट चाहिँ अहिले नेपालको कन्टेक्स्टमा कुन ठाउँमा बढी छ अनि कुन एज ग्रुपमा चाहिँ बढी छ भनेर सोधेको मैले।
स्मृतिजु, क्वेसन।
Did you get my question?
No, एकचोटि फेरि बोल्नु।
नेपालमा अहिले चाहिँ नि सबभन्दा बढी सुसाइडल रेट भएको, डिप्रेसन भएको चाहिँ नि कुन एज ग्रुपमा अनि कन्सन्ट्रेट गर्नु पर्यो भने कुन ठाउँमा बढी छ भनेर सोधेको।
ए, ठाउँ चाहिँ I have no idea, होइन। I think age group चाहिँ वुड बी पिक बिट्विन एउटा एडोलेसेन्ट एज ग्रुप अनि अर्को भनेको चाहिँ मिडल एज ग्रुप। अनि स्पेसली मेनमा हुन्छ बढी सुसाइड रेट कमन चाहिँ। वुमेनमा अटेम्प्ट्सहरू बढी हुन्छ, तर उहाँहरूले कम्प्लिट गर्न सक्नुहुन्न। अनि मेनमा चाहिँ कम्प्लिटेड सुसाइड रेट्सहरू बढी हुन्छ।
हस्,
thank you. That's it. Thank you, Naresh sir.
अघि तपाईँले त एकदम राम्रो कुरा भन्नुभयो क्या, त्यो बुवा र छोराको बिचमा जाने धुन ला, द्यनेत्यल ला, क्यने धुन ला, मखु ला, च्यादने धुन ला बाहेक अरू केही कुरा हुँदैन है त्यहाँ। त्यस्तो कुरा जुन त्यो फ्यामिली बिचमा चाहिँ मेन कुराहरू चाहिँ जुन कुरा हुनुपर्ने त्यो हुँदैन हो। त्यो म पनि रियलाइज गर्छु है, त्यो चाहिँ धेरै जसोको चाहिँ त्यो भित्री कुराहरू चाहिँ सेयर हुँदैन रहेछ। त्यो डेभलपै छैन है, त्यो चाहिँ कल्चरै छैन। त्यो कल्चरै छैन।
कम्युनिटीमा गएपछि थाहा भएको यो कुरा।
यहाँ रिना श्रेष्ठले केही कुरा भन्न लाग्नु भएको जस्तो लाग्थ्यो। तपाईँ बोल्नुहुने हो रिनाजु? रिनाजु, दितिनो खः, क्यामेरा अन यानादिसँ ले।
व हे विषयलय्
हजुर, क्यामेरा अन मदु छिगु। ए, अच्छा, छिगु क्यामेरा त स्यन्तल थें च्वं होला। छि नवानादिसँ, नवानादिसँ, नवानादिसँ।
जिं छु धाये त्यना धाःसा व जुम्ला अप्वः दु ला छु धाःगु जिं, जि छौ एक्सपिरियन्स दु का दु नि। जि फिनल्यान्डय् वनाबलय् फिनल्यान्डय् एकदम सुसाइड रेट हाई दु का। छाय् धाःसा इपिं चाहिँ जुन एकदम क्वाइट मखु ला, एकदम क्वाइट च्वनीपिं मखु ला, अले किताब ब्वनीगु, क्वाइट च्वनीगु, उबलय् जि पिएचडी यानाबलय् स्यू। क्वाइट च्वनीगु एकदम उखें इमिगु चाहिँ सुसाइड रेट चाहिँ एकदम हाई का। आः नं अथे थें। ओके। जिं स्वयेबलय् दुने थःगु खँ सेयर मयाइपिन्सं चाहिँ सुसाइड याइ थें च्वं का जिं स्वयेबलय्। व नं एक डिप्रेसन हे खः नि, एक टाइपको। व सिजनजिं धाःपट्टि चाहिँ ठीक जू, जुम्लाय् हुम्लाय् हे अप्वः दइ जुइ, जिं स्वयेबलय्। व कन्डिसन जूसा ला, जुम्लाय् हुम्लाय् अप्वः दइ थें च्वं। अले मेगु छु धाःसा जि पहिला पहिला झी मेन्टल डिजिज थयो थयो धयागु ला धाइ हे मखु नि सुइत नं। झी थःगु रोग ला आः तक ला धाये मं मरु मेपिन्त। छाय् धाये हो? धाये मते धाइ नि झीसं नि, मखु ला। आः व मेन्टल डिजिज धाःसा न्हापा न्हापा ला, ए वें, वें धाइ नि, मखु ला। ए, लगनखलय् यंके माल का धाइ, मखु ला। अथे धाइ धया मनूतय्सं धाइ हे मखु का छु। व खासय् ला व मेन्टल डिजिज खः नि पहिला। ओके। आः चाहिँ पुरा चेन्ज वःगु खः छु नि। पहिला मरु, आः चाहिँ दयावल धाइ मखु। पहिला न्हापांनिसें दु।
न्हापांनिसें दु।
न्हापांनिसें पिने यंकी मखु, ए, व सुस्त जुल का, व, ए, व लाकुपाकु धाइगु का, मनय् व खँ ला, व लाकुपाकु धयाच्वन मखु ला, ए, वें जुल का। मेपिन्त धायेमाः झन तालां वया, कोठाय् दुने तया, मखु ला, उइत दुःख बिया,
तालां मग्वःसां वन चाहिँ टोलय्, सोसाइटी, परिवारय्, उइत चाहिँ यक्व तइबी, उइत चाहिँ व नाप खँ ल्हाइ मखु, छुं याइ मखु, मखु ला।
अले
ताला लगाएको पनि केस चाहिँ देखेको छु मैले।
ताला लगाएको केस।
10 वर्ष।
जिमि ड्याडीया मामाया काय्‌त ला तालय्, व छु धाइ, लभ जुल मखु ला, लभ छुटे जुल, वें जुल। वें जुल, नये मन, नये मन, अले लिपा लाकुपाकु धाइगु मखु ला, अथे धाये हल का वें जुल का। ताला बन्द याना तया मन्त।
अथे हे याःपिं नि। पहिला पहिला दु, ड्याडीया किजा धायेमाल नि हो, मला। उ टाइमय् नं दु धइगु नि। झी धाये मज्यू, धाये मज्यू धया वं, व आः चाहिँ मेन्टल डिजिज धयावल मखुसा पहिला ला वेंयु डाक्टर का धाइ नि, मला, साइकियाट्रिस्ट ला वेंयु डाक्टर का धाइ का नि, झी नं व हे धाइ नि। झी व हेपय् नि व डाक्टरत ला, मला। आः ला, आः व मजुल नि, आः मेन्टल डिजिज, डिप्रेसन धइगु ला दक्वस्यां, दक्वस्यां न्यंसां जि डिप्रेसनय् वासः नयाच्वनागु का धाइ, आः थौंकन्हय् धाः नि। थौंकन्हय् यक्व ओपन छु। व हे धाइ
सोसाइटी न्हापांनिसें एकदम डेभलप जुल।
पहिला वेंयु डाक्टर धाइगु, आः चाहिँ मखु धाइगु का जिं दु नि। व डिप्रेसन, मेन्टल डिजिज खः नि होला, रोग खः नि। धइगु चाहिँ आः चाहिँ मनूतय्त दल धइगु का जिं।
खः, यक्व यक्व सुभाय् दु। आः थौंकन्हय् झीसं मखु न्हाचः खँ याना, न्हापा थ्व मेन्टल प्रब्लम चाहिँ न्हापा मरु, आः दु, अथे मखु कि न्हापा आः नं, आः झीसं त्वाल त्वालय् वनेसा हरेक त्वालय् छम्ह छम्ह मनू चाहिँ अयापिं खनी। तर ट्रिटमेन्ट यानातःगु चाहिँ जुइ मखु का, ट्रिटमेन्ट याइ मखु,
पहिला पहिला दु नि, टोल टोलय्,
टोल टोलय् दु, यक्व दु, झीसं माला स्वःसा ला यक्व खन, यक्व पिहां वइ नि।
पहिला टाइमय् नं दु।
वया छम्ह हुवःम्ह काय्, हुवःम्ह म्ह्याय्, मला व छु, वें स्वःम्ह म्ह्याय्, वें स्वःम्ह काय् धकाः धाइ चलन दु नि यक्व ला। तर व धाला धाइ, तर चाहिँ उइत गय् यानाः ट्रिटमेन्ट याये धकाः खँ जुइ मखु का हन।
ट्रिटमेन्ट हे मयाः नि, ट्रिटमेन्ट हे मयाः। ट्रिटमेन्ट मयाः। गुलि गुलिस्यां यंकू लगनखेलय् पहिला दु नि, मेन्टल हस्पिटल दु नि, अन यंकियु, अले दक्वस्यां लगनखेलय्, अले व छु ले इन्डिया राँची यंकियु मला। अले राँची यंकू मखु धाइयु, झन् हेपय् यु छु, अले झन्
हस्, यक्व यक्व सुभाय् दु, रिनाजु छितः यक्व यक्व सुभाय् दु। अनि समृद्धिजु, हामीले कुरा गर्दा गर्दै यहाँ एउटा चाहिँ केलेश्वर मल्लजुले लेख्नु भएको रहेछ है। यहाँ के लेख्नु, "The reason for not sharing male to male in family is due to their biological or hormone, anatomical or biological, as mentioned in the book by Barbara and Adam Page on their book, Why Men Lie and Women Cry" भनेर यहाँ फेसबुकमा
मैले त्यो बुक पढेको छु।
बुक पढ्नु भएको छ? ए,
हजुर, it's very interesting. It's nice book.
Nice book. ल, thank you, केलेश्वरजु।
बायोलोजिकल र हर्मोनल भन्दाखेरि पनि अहिले त्यसलाई डिसरिगार्ड गरेर म चाहिँ सोसियल भन्छु। It's not a biological issue. Men feel emotions too. It's just a social issue that they cannot overcome.
अलिकति डिफरेन्ट भर्जन हो त त्यसो भए उहाँ त्यो बुकमा भन्दा?
यो बुक निस्केको I think 2010-12 तिर होला। धेरै पुरानो बुक हो यो। अब त्योबाट त अहिले धेरै चेन्ज भइसक्यो।
Okay, good, good. सुभाय् दु केलेश्वरजु। अले थन चाहिँ मेपिन्सं नं थन कमेन्ट च्वयातःगु दु खनी, केशर ताम्राकारजुं, इन्फर्मेटिभ इन्टरभ्यू, thanks doctor समृद्धिजु। सोनु प्रधान हङकङबाट हो उहाँ चाहिँ। World Newah Organization, WNO and Doctor Smriti Shrestha for valuable and useful knowledge. Amita Tuladhar, well information, proud of you. मैले जस्ट यहाँ चाहिँ फेसबुकमा आएको कमेन्ट पढेको हो, होइन?
Thank you, everyone.
यो धेरै इन्ट्रेस्टिङ भइरहेछ, साँच्चै मलाई पनि इन्ट्रेस्ट लागिरहेछ, यो चाहिँ एकदम चाहिने कुरा, इम्पोर्टेन्ट कुरा। अनि अहिले त समृद्धिज्यूको जस्ट स्टार्टिङ करियरमा छ, होइन? होइन, फ्युचर स्टार्टिङ भएको छैन, स्टार्टिङ भएको छैन, यति कुरा चाहिँ अनुभव भइसकेको छ, थाहा भइसकेको छ, होइन?
भएको छैन, पढ्नु
एकदम जस्तै हामी कुरा गरिरहेको छौँ अहिले, कति यहाँको कुराले कति इन्फ्लुएन्स अलि परिरहेछ यहाँ सुन्ने लिसनरहरूलाई, अडियन्सहरूलाई, होइन? अब फ्युचर के हो करियर चाहिँ, फ्युचरमा कहाँसम्म पुग्ने चाहिँ प्लान छ? के बन्ने फ्युचरमा? फर्दर करियर?
बेसिकली, म युएस आएको कारण चाहिँ राम्रो पढाइ होस्, होइन, एटलिस्ट टप युनिभर्सिटीमा पढ्न पाओस्, अनि केसेसहरू अझै राम्रोसँग एक्सपोज होस् भनेर हो। अनि यहाँ अब राम्रो एक्सपोजर लिइसकेपछि चाहिँ नेपाल फर्किने सोच चाहिँ छ है। त्यहाँ एउटा हस्पिटल इस्टाब्लिस गर्छु होला, अनि यहाँबाट टेलिहेल्थ सुरु गर्छु होला। अब थाहा भइसकेको चाहिँ छैन, सोचमा छ, किनभने अब म एनआइओएमएच भन्ने एउटा अर्गनाइजेसनसँग इन्भल्भ छु, नेपाल इन्स्टिच्युट अफ मेन्टल हेल्थ। त्यहाँ चाहिँ हाम्रो सरहरू, मेन्टरहरू हुनुहुन्छ, होइन, उहाँहरूले चाहिँ चितवनमा एउटा नयाँ हस्पिटल खोल्ने भनेर कुरा गर्दै हुनुहुन्छ। अनि सुरु पनि भइसक्यो, हस्पिटलको लाइक फर्स्ट फेजेसहरू सुरु पनि भइसक्यो। त्यसै गरेर म यही फिल्डमा कन्ट्रिब्युट गर्न सक्यो भने नेपालको केही गरेको जस्तो फिल हुन्छ।
हाम्रो डब्लुडिबीमा यस्तो चाहिँ मेन्टल हेल्थ प्रोग्राम सम्बन्धी रेगुलर राख्ने पनि हाम्रो विचार छ, होइन? यदि तपाईँले केही कोअर्डिनेट गर्नुभयो भने, डाक्टरहरूले यो डब्लुडिबीमा कुरा गर्नको लागि गेस्टहरू ल्याइदिनु भयो भने हामी, we are always ready to schedule, होइन? उहाँहरूलाई चाहिँ यो मेन्टल हेल्थ सम्बन्धी रेगुलर प्रोग्रामै राख्न सक्छु, होइन? यदि तपाईँ कहिलेकाहीँ हामी चाहिँ होस्ट, गेस्ट होस्ट भन्ने पनि छ। गेस्ट होस्ट भनेको चाहिँ कहिलेकाहीँ चाहिँ अकेजनली आएर होस्ट गरिदिने। यदि तपाईँ रेडी छ भने होस्ट गर्नलाई पनि, डब्लुडिबी होस्ट गर्नको लागि पनि तपाईँलाई म यहाँ चाहिँ हामी चाहिँ रिक्वेस्ट गर्छौँ, होइन? होस्ट भन्नाले यस्तै खालको होस्ट, मतलब अरू डक्टरहरू लिएर आउने, होइन? तपाईँले अब भनौँ होस्टै नगरे पनि मोडरेट गर्ने, होइन? त्यस्तो चाहिँ regular program once a month, होइन? At least once a month, नभए चाहिँ वान्स इन 2 मन्थ गर्न सक्नुहुन्छ हामीले? तपाईँले गर्न सक्नुहुन्छ?
म चाहिँ केपेबल छैन जस्तो लाग्छ मलाई नेवारी।
क्यापेबल भन्दा त्यस्तो केही टाइम, मेन चाहिँ क्यापेबल हुनु नहुनु भनेको टाइमको कुरा हो। क्यापेबल त पक्कै छ, थाहा छ, होइन? क्यापेबल त पक्कै छ, त्यसमा त शङ्कै छैन।
Thank you so much.
Main problem भनेको के भन्दाखेरि टाइमको प्रब्लम हो, होइन? टाइम चाहिँ म्यानेज गर्ने प्रब्लम हो। सबैको एउटै प्रब्लम, टाइम म्यानेजमेन्ट। टाइम चाहिँ एकदम थोरै मिनिमल टाइममा चाहिँ म्यानेज हुन सक्ने गरी चाहिँ हेल्प अथवा चाहिँ म्यानेज हामी छौँ, हामी छ। तर हामीलाई त रिसोर्स पर्सन त हामी चिन्दैनौँ नि त, होइन? रिसोर्स पर्सन त हामीलाई थाहा छैन, हामीलाई चाहिँ टपिक्स कन्टेन्ट त थाहा छैन, होइन? हामी त अब मेन्टल हेल्थ डक्टर भनेर अब जो छ त्यो लिएर आउँछौँ होला, हामी कुराकानी गर्छौँ, तर इम्पोर्टेन्ट कुरा के छ त, कहाँनिर हामीले धेरै एड्रेस गर्नुपर्ने हुन्छ, त्यो त हामीलाई थाहा छैन। त्यसको लागि त हामीलाई त एक्सपर्टै चाहिन्छ, होइन? अनि एक्सपर्ट भनेको त अब त समृद्धि जस्तो चाहिँ, होइन, हेल्प गर्ने खालको चाहियो, त्यही भने हो।
हुन्छ। त्यतिको लागि त I'm always there.
Okay, त्यो पछि हामी कुरा गरौँ होला, होइन? अब यो, अब तपाईँ नेपालबाट पनि आउनुभयो, अनि यहाँ पनि आउनुभयो, होइन? भनेको मतलब चाहिँ यो युएस पनि आउनुभयो, यहाँ सोसियो इकोनोमिकली के डिफरेन्ट, के छ फरक चाहिँ यो पेसेन्टहरूमा, के फरक छ?
एकदमै भास्ट डिफरेन्स छ। हामीले चाहिँ साइकियाट्रीलाई अहिले biopsychosocial profile of the patient भनेर भन्छौँ, होइन? इच पेसेन्टलाई हामीले बायोलोजिकली डिफरेन्ट छ, साइकोलोजिकली डिफरेन्ट छ र सोसियली डिफरेन्ट छ। त्यही भएर तिन तरिकाले हेर्नुपर्छ भनेर भन्छौँ कि, होइन? अब नेपालमा के फरक छ भन्दाखेरि त्यहाँको सोसाइटी एकदमै क्लोज निट कम्युनिटी छ कि, एकअर्काले एकअर्कालाई हेल्प गर्ने। त्यही अब उठेर गयो भने आफ्नो आमा बाहिरै हुन्छ नि त, उहाँ केही न केही गरिराख्नुहुन्छ कि। यहाँको मान्छेहरू, उहाँहरू चाहिँ अब सेपरेट बस्नुहुन्छ 18 वर्षपछि, होइन? अनि बाहिर गएर, रुमबाट बाहिर गएर कुरा गर्ने मान्छे कोही पनि हुँदैन कि, आफू आफू नै आफूसँग बाँचिरहेको हुन्छ, होइन? अनि प्रब्लम सेयर गर्ने कसलाई त छैन, होइन, मान्छेहरू। अनि त्यसपछि त्यसले गर्दाखेरि अलरेडी प्रोन छ कि, एक्लो बसेकोले गर्दाखेरि, किनभने ह्युमन त अब सोसियल एनिमल भयो नि त, सोसाइटी चाहिन्छ उसलाई ह्याप्पी रहनलाई, पर्पसफुल हुनलाई। त्यो नभएको कारणले गर्दाखेरि यहाँ एकदमै नै धेरै डिप्रेसन छ। अनि बाहिर कोहीसँग बोल्नै नसक्ने गरिकन सोसियल एङ्जाइटीहरू टिनेजर्समा एकदमै धेरै हाई छ, होइन? अनि रियालिटी र भर्चुअल कुरा के हो भनेर थाहा नै हुँदैन, किनभने कतिजना अब गेम्समा एडिक्टेड हुने, भाइलेन्ट गेम्सहरूमा एडिक्टेड हुने मान्छेहरूले अब गनहरू बोकेर मान्छेहरूलाई सुट गरिदिन्छ है। त्यो पनि यहाँ फरक छ, गन लजहरूले फरक भएको कारणले गर्दाखेरि। अनि अब इकोनोमिकली हार्डसिप्सहरू नेपालमा बढी भएको कारणले गर्दाखेरि त्यहाँ फिजिकल्ली एकदमै धेरै एक्टिभ हुन्छ मान्छेहरू। यहाँ इकोनोमिकली त्यति हार्ड, अब हार्ड त छ है, छैन भन्दिनँ म, तर फिजिकली उहाँहरू सेडेन्टरी लाइफस्टाइल बढी छ यहाँ, एक्सर्साइज नगर्ने लाइफस्टाइल बढी छ। त्यहाँ घाँस काट्नलाई भए पनि हामी पहाड चढ्छौँ, यहाँ पहाड चढ्नुपर्ने जरुरत छैन, हिँड्नुपर्ने जरुरत छैन, गाडी छ, जहाँ पनि पुगिन्छ, होइन? त्यही भएर मान्छेहरू एकदमै इनएक्टिभ छन्। त्यही भएर फिजिकल्ली पनि उहाँहरूमा एकदमै धेरै डिजिज भएको कारणले गर्दाखेरि त्यसले पनि मेन्टल हेल्थमा असर पर्ने भयो कि, होइन? त्यो फरक छ। अनि अब अर्को फरक भनेको चाहिँ मैले केमा पनि देखेको छु भनेपछि हामी जुन कन्ट्रीबाट आयौँ त्यहाँ चाहिँ एकदमै कन्जर्भेटिभ प्रिस्क्रिप्सन भन्छ कि मान्छेहरूलाई सकेसम्म कम औषधि दिने, अनि त्यसले गर्दाखेरि हेल्प हुन्छ, होइन? तर यहाँ चाहिँ कसरी बढी औषधि दिन सकिन्छ। अब त्यो चाहिँ यहाँ पाइनियर पनि हो है मेडिकल फिल्डमा, अमेरिका जस्तो कन्ट्री। त्यही भएर धेरै औषधिहरू युज पनि हुन्छ र प्रेसक्राइब पनि हुन्छ। अनि त्यसले गर्दाखेरि औषधिकै साइड इफेक्ट बढी पनि हो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ चाहिँ। अब कुन फलो गर्ने त? आफ्नो रिसर्चमा ब्याक भएर हामीले त्यसरी बढी प्रेसक्राइब गर्ने कि होइन, साइड इफेक्ट्सहरूलाई ध्यानमा नराखिकन कि हाम्रो कल्चर जस्तै कन्जर्भेटिभली प्रेसक्राइब गर्ने त? त्यसमा पनि दुईटा पेसेन्टमा फरक आउन जान्छ कि एउटै औषधि युज गर्दा गर्दै पनि। सो त्यहाँको पेसेन्ट डाइनामिक र यहाँको पेसेन्ट डाइनामिक एकदमै फरक लाग्यो मलाई चाहिँ। मेरो यहाँको एक्सपिरियन्स जति छ त्यो अनुसार र त्यहाँको एक्सपिरियन्स जति छ त्यो अनुसार। अब यहाँ काम गरिसक्नु भएको डक्टरहरूको एक्सपिरियन्स फेरि छुट्टै हुनसक्छ होइन, किनभने म त अब पढ्नै पनि बाँकी छ, तर मेरो एक्सपिरियन्स अनुसार चाहिँ त्यस्तो छ।
हस्, धेरै धेरै धन्यवाद। अब एउटा लास्ट क्वेसन्स भने मेरो, अहिले हाम्रो मार्चको 28 चाहिँ लास्ट मार्चको स्याटरडे यो वर्ल्ड नेवाः डे भन्ने एउटा हामी सेलिब्रेसन गर्दै आइरहेछौँ। वर्ल्ड नेवाः डे चाहिँ 9th, अब यसपालिको 9th world Newah डे हुन्छ। यो भनेको हामीले के भने यो वर्ल्डमा भएको सबै होइन नेवाः डे भनेर मनाउन सक्ने गरी चाहिँ मार्चको लास्ट स्याटरडे चाहिँ हामी मनाउने गरिरहेछौँ। अब त्यो मनाउनको लागि, त्यो सेलिब्रेसन गर्नको लागि चाहिँ कुनै एउटा स्पेसल प्रोग्राम अर्गनाइज गर्नुपर्ने अथवा चाहिँ कुनै एउटा चाहिँ भेन्यूमा मान्छेहरू जम्मा गर्नुपर्ने, ठुलो इभेन्ट बनाउनु पर्ने त्यस्तो होइन। गरिसक्यो भने चाहिँ गरे हुन्छ, गरे सकेन भने चाहिँ हामीले मिलेर होइन कुराकानी, हामी साथीभाइहरू मिलेर मनाउने, घरमै बसेर मनाउने, पटलक गरेर मनाउने अथवा फिल्म हेरेर मनाउने, त्यसो गरेर हरेक तरिकाले हरेक किसिमले मनाउन सकिन्छ। तर वर्ल्ड नेवाः डे चाहिँ फ्यामिलीभित्र फ्यामिली मात्र भएर बसेर पनि मनाउन सकिन्छ। अब यो अहिले कुराकानी गर्दा गर्दै मलाई यो त यस्तो राम्रो कुरा तपाईँलाई रिक्वेस्ट गर्न मन लाग्यो कि किन यही वर्ल्ड नेवाः डेको दिन चाहिँ एउटा मान्छेहरू बोलाएर चाहिँ यही मेन्टल हेल्थ सम्बन्धी कुरा नगर्ने, होइन? हाम्रो नेवारहरूको नेवार कल्चरमा अथवा चाहिँ परिवारमा के कस्तो खालको हुन्छ होइन, समस्या छन्, त्यो चाहिँ मेन्टल हेल्थ सम्बन्धी होइन, नभए त्यो मान्छेहरू बोलाएर अथवा 1-2 घन्टा, 1 आवर, 2 आवर कुरा गर्ने वर्ल्ड नेवाः डेको ओकेजनमा। त्यो गरिदिनुहोस् होइन, एकदम रमाइलो हुन्छ। ल, धेरै त्यो लास्टमा यो WDB मार्फत केही तपाईँको भन्ने बाँकी छ, केही आफ्नो मनको इच्छा व्यक्त गर्न बाँकी छ लास्टमा?
Thank you so much यो अपर्च्युनिटी दिनुभएकोमा। मलाई पनि कुराकानी गर्दाखेरि एकदमै राम्रो लाग्यो। हाम्रो अडियन्सहरूलाई पनि राम्रो लाग्यो होला, I hope. अनि हजुरहरूको के के मनमा आएको ओपिनियन्सहरू छ, थट्सहरू छ, लेखिदिनु होला कमेन्टमा। पढ्न रमाइलो हुन्छ। अनि सकेसम्म म पनि रिप्लाई ब्याक गरौँला। अनि thank you, World Newah Organization, for this opportunity. Thank you, Naresh uncle, यो अपर्च्युनिटीको लागि। अनि
हस्। हजुर, भन्नुहोस्, भन्नुहोस्, के भन्नु लाग्छ होला मलाई? के भन्नु लाग्नु भयो? हस्, स्वकुमि भाजु मय्जुपिं, थौं झीत मार्च महिना चाहिँ थ्व वुमेन्स हिस्ट्री मन्थ हनेगु झ्वलय् थौंया झी पाहां खः डाक्टर समृद्धि श्रेष्ठ। दकलय् सायद चाहिँ थुगुसी चाहिँ थ्व मार्च महिनाय् झायादीपिं मय्जुपिं मध्ये दकलय् यङम्ह जेन्जी ग्रुपय् लानादीम्ह वय्कः झी थौंया पाहां। वय्कः चाहिँ मानसिक ल्वय्‌या प्राथमिक उपचारकर्ता व परामर्शदाताया जस्ट करियर वय्कलं न्ह्याकादीत्यंगु तिनि, न्ह्याकादीत्यंगु तिनि। उलि न्ह्याकादीगु इलय् नं वय्कलं यक्व खँ ल्हानादीगु दु। कन्हय् कंस व करियर चाहिँ पुरा जुइ धुंकाः ला वय्कः एकदम एक्सपर्ट जुइ धुंकाः ला यक्व खँ सीदइ जिं भलसा कयाच्वना। वय्कःयात चाहिँ अग्रिम बधाई नं बियाच्वना, अग्रिम भिन्तुना नं बियाच्वना वय्कःयात। अले थौंया थ्व ज्याझ्वः झीगु 1565 एपिसोड थन हे क्वचाय्काच्वना। सकसितं सुभाय्। हाकनं छकः ज्वजलपा।